Management is what the modern world is all about. आदरणीय दर्शकवृन्द नमस्कार। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रस्तुत यस कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। खास गरी हामी यस कार्यक्रममा यहाँहरूलाई विदितै छ मुलुकको समसामयिक विषयहरू, त्यसका पहिचान गर्ने र त्यसका समस्याका कारणहरू पत्ता लगाउने र त्यसका समाधानको उपायहरू र त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ, मूलत यो दुई तीनवटा प्रश्नहरूको जवाब खोज्ने यस कार्यक्रमको उद्देश्य रहिआएको छ। यसै सन्दर्भमा म आज पनि एक विशेष व्यक्तिसँग मुलुकको केही समसामयिक कुराहरूमा यहाँहरूसँग राख्ने म अनुमति चाहन्छु। र खास गरी आज हामी मुलुकको अर्थव्यवस्था, अहिलेको छोटोमा हाम्रो अर्थतन्त्रका चुनौतीहरू र यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो एउटा कुरा म गर्नेछु। दोस्रो कुरा, मुलुकमा आर्थिक वर्ष 83-84 को बजेट पनि आइसकेको छ, जुन 21 खरब, 24 अरब र 34 करोडको बजेट आइसकेको छ। र यस बजेटले विभिन्न खालका करहरूको व्यवस्था गरेको छ, करहरू लगाएको छ, अन्तशुल्कका विभिन्न इस्युहरू, मुद्दाहरू पनि यसमा आइरहेका छन्। र यसले खास गरी एउटा तल्लो स्तरका, खास गरी भुइँ मान्छेहरूलाई चाहिँ खासै सम्बोधन गर्न सकेको छैन भन्ने कुराहरू पनि जनमानसमा आइरहेछ। वर्तमानमा हाम्रो यो बजेटले निर्दिष्ट गर्न खोजेको कुराहरू के छन् र के कुराहरू सम्बोधन अझ यसले गर्दा राम्रो हुन्थ्यो र यसले जे जति करहरूको कुराहरू, अन्तशुल्कको कुराहरू र भन्सार दरहरूका विविध कुराहरू आइरहेछ र यो कस्तो के छ र मुलुकको अहिलेको हाम्रो कर प्रणाली कस्तो छ र मुलुकको कर प्रणालीलाई एउटा आधुनिक कर प्रणाली हामी कसरी बनाउन सकिन्छ र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, यस विषयमा पनि आज हामी छलफल गर्ने नै छौँ। र मूलत यिनै विषयहरूको सेरोफेरोमा छलफल गर्नको लागि मसँग आज एक विशेष व्यक्ति हुनुहुन्छ जो नेपाल लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत खास गरी करको क्षेत्रमा, अन्तशुल्क क्षेत्रमा र अर्थतन्त्र र अर्थव्यवस्थाको सन्दर्भमा अध्ययन, अनुसन्धान, लेखमा व्यस्त हुनुहुन्छ र जो अन्तर्राष्ट्रिय मुद्रा कोष र अमेरिकी सहयोगी नियोग जस्ता संस्थाहरूसँग सम्बद्ध भएर पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा उहाँले सेवा गरिरहनु भएको छ। र उहाँले खास गरी नेपालमा पनि एउटा जुन एउटा आयोग गठन भएको थियो, उच्चस्तरीय कर प्रणाली समीक्षा आयोग, त्यसका उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि, उहाँ हुनुहुन्छ डाक्टर रूप खड्का। डाक्टर साहब नमस्कार।
धन्यवाद। नमस्कार।
डाक्टर साहब कस्तो हुनुहुन्छ?
ठिक छु, आराम।
आराम हुनुहुन्छ?
हजुर
अब डाक्टर साहबको धेरै समय खास गरी देशको अर्थतन्त्र, अर्थव्यवस्था, कर प्रणाली, अन्तशुल्क, भन्सार जो अत्यन्तै महत्त्वपूर्ण विषयहरू छन् त्योसँग डाक्टर साहबको धेरै समय बितेको छ। चाहे त्यो अन्तर्राष्ट्रिय मुद्रा कोषको सल्लाहकार अथवा अमेरिकी सहयोग नियोगसँग भएर रहँदा होस्, डाक्टर साहबको नेपालमा पनि त्यत्तिकै एउटा त्यो उच्च स्तरको एउटा योगदान छ। मैले अलिकति पृष्ठभूमि भने उच्चस्तरीय कर प्रणाली समीक्षा आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो। अब डाक्टर साहबको यो सबै अनुभवहरूबाट मैले पहिलो प्रश्न एउटा जिज्ञासा अलिकति कहाँ राख्न चाहेँ भने डाक्टर साहब अर्थशास्त्री पनि हुनुहुन्छ।
हजुर,
वर्तमानमा डाक्टर साहबले मुलुकको हाम्रो अर्थतन्त्र, अर्थव्यवस्थालाई अहिलेको तत्काललाई चाहिँ डाक्टर साहबले कसरी एउटा एसेसमेन्ट गर्नुहुन्छ अथवा लेखाजोखा गर्नुहुन्छ, अहिलेको हाम्रो अवस्थालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? हामी यतैबाट सुरु गरौँ न
हस्, धन्यवाद। अब हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ विगत केही वर्षदेखि शिथिल छ हैन, बजारमा माग कम छ, मान्छेहरू चाहिँ लगानी भइराखेका छैन, बैङ्कमा पैसा थुप्रिराखेका छ
प्लिज। इतिहासकै हेर्ने हो भने सबैभन्दा कम ब्याजदर भएको अवस्था भनिन्छ ब्याङ्किङ क्षेत्रमा, होइन डाक्टर साहब?
भएको अवस्थामा। हजुर हजुर हजुर, अहिले चाहिँ
र पनि पर्याप्त मात्रामा लगानीहरू जान सकेका छैन।
लगानी भइराखेका छैन। यसको मतलब के भनेदेखि उद्योगिक व्यवसायीहरूको चाहिँ त्यति कन्फिडेन्स डेभलप भएको छैन, अनिश्चित छ विभिन्न कारणले गर्दाखेरि। यसैले यस्तो अनिश्चित अवस्थामा चाहिँ सायद स्वदेशी होस् अथवा विदेशी होस्, लगानीकर्ताहरू लगानी गर्न हिचकिचाइरहेको देखिन्छ। तर अब फेरि मुलुकमा चाहिँ अहिले स्थिति चाहिँ नयाँ स्थिति परिस्थिति सिर्जना भएको छ। चुनावपछि अब यो झन्डै झन्डै दुई तिहाईको चाहिँ गभर्मेन्ट स्थापना भएको छ। अब यसले चाहिँ एउटा जुन विगतमा सधैँ पोलिटिकल स्टेबिलिटी नभएको कारणले गर्दाखेरि, सरकारमा बराबर परिवर्तन भएको कारणले गर्दाखेरि जुन नीतिगत स्थिरता हुँदैन थियो नि, सायद अब त्यो वातावरण चाहिँ अब चाहिँ भविष्यमा नहुने होला। अहिले स्थिर सरकार भएको हुनाले 5 वर्षको लागि अब सरकार हुन्छ, अनि यसले अपनाएको नीतिमा चाहिँ बराबर परिवर्तन हुँदैन।
यसैले अब जे जस्तो नीतिहरू घोषणा हुन्छन् त्यसको आधारमा चाहिँ हामीले ढुक्क भएर उद्योग, व्यापार, व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने त्यो वातावरण चाहिँ सिर्जना हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके,
त्यो वातावरण सिर्जना भएपछि अनि लगानी बढ्ने, लगानी बढेपछि उत्पादन बढ्ने, रोजगारी बढ्ने, माग बढ्ने, यसै गरी इकोनोमिक एक्टिभिटीहरू बढ्ने सम्भावना आउँछ जस्तो मलाई लाग्छ।
त्यसको गुणक प्रभाव चाहिँ आम नागरिकमा जान्छ भन्ने डाक्टर साहबको विश्वास होइन सर।
हजुर,
डाक्टर साहब, यो हामीले यो भन्दै जाँदा के नेपालमा एउटा यो राजनैतिक अस्थिरता नै प्रमुख कारण अथवा डाक्टर साहबले अरू कुन त्यस्ता तत्त्वहरू पनि देख्नुहुन्छ? डाक्टर साहबको यत्रो अन्तर्राष्ट्रिय अनुभवहरू छ, मैले यो कुराहरू भन्न त फेरि अलिकति यो इन्द्र गाडी स्वर्ग बयान भने जस्तो 25 वर्षमा सिङ्गापुर कहाँ पुग्यो होइन, जापानै हाम्रो कहाँ पुगिसक्यो।
होइन, होइन, त्यस्तो त होइन। हजुर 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 हजुर
अब हामीले बहुदल आएर नेपालमा हामी रमाउँदै गर्दाखेरि हामी यता आएर चाहिँ भियतनाम, कम्बोडियाकै कुराहरू गर्दा पनि हामीभन्दा चाहिँ नि एउटा यो कुल गार्हस्थ्य उत्पादनमा प्रति व्यक्ति आयमा हामीभन्दा अत्यन्तै कम थिए, उनीहरू कहाँ पुगिसक्यो अहिले आएर हेर्दाखेरि।
हजुर, हो हो, पुगिसक्यो। हजुर हजुर
अब मुलुकमा हामी त्यो एउटा अनुपातमा हामी जान नसक्नुमा डाक्टर साहबले देख्नु भएको छ यो राजनैतिक अस्थिरता मात्रै हो अथवा हाम्रो एउटा आर्थिक संरचनामा हाम्रो एउटा यो संरचनागत समस्या डाक्टर साहबले के देख्नुहुन्छ? अलिकति अर्थतन्त्र जति मजबुत हुनुपर्थ्यो त्यति नहुनुमा हो।
हजुर
अब 72 सालको भूकम्प, त्यसपछिको कोभिड, यी कुराहरू आफ्नो ठाउँमा रहे, जुन प्राकृतिक कुराहरू छन् हामी त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ।
हजुर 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 हजुर
तर हाम्रो हातभित्र भएको हामीले गर्न नसकेको र अर्थतन्त्र मजबुत हुन नसकेको डाक्टर साहब एउटा विश्लेषकको नाताले, अन्तर्राष्ट्रिय अनुभवको नाताले, अर्थशास्त्रको नाताले के देख्नुहुन्छ डाक्टर साहब, हाम्रो संरचनागत समस्या चाहिँ कहाँनिर हो?
हजुर हजुर यहाँले जुन संरचनागत समस्या भन्नुभयो नि, मैले त विभिन्न देशहरूमा काम गरेको छु। 31 अहिलेको लाइबेरिया मेरो 31औँ देश हो। अनि त्यहाँ म चाहिँ कम्पेयर गर्छु हाम्रो नेपालको स्थिति, नेपालको जुन अहिले जुन मानव संसाधन छ, हाम्रो जुन लिगल इन्भाइरोमेन्ट छ, हामीसँग जुन नेचुरल रिसोर्सेसहरू छ, जस्तो किसिमको हावापानी छ, जुनसुकै किसिमको पनि हामी कहाँ चाहिँ उत्पादन गर्न सकिने अवस्था छ, र टुरिज्मको हिसाबले भन्नुहुन्छ कि विद्युतको हिसाबले भन्नुहुन्छ कि अनि हरेक दृष्टिकोणले के पनि कमी देखिँदैन कि।
हो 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 हो,
यो मैले मात्रै होइन कि हामीले जान्नुपर्ने मान्छे सबैलाई थाहा छ नेपालको, बुझेको छ, सबैले बुझेको छ।
बुझेकै छौँ होइन डाक्टर साहब, बुझेकै छौँ।
अहिले होइन कि म फेरि 25-30 वर्षदेखि जसले पनि भन्छ नेपालमा कमी केही पनि छैन।
छैन।
वास्तवमा त्यो हो कि यहाँ हामी कहाँ जब स्विजरल्यान्ड, सिङ्गापुर भन्छौँ नि, त्यहाँ के छ र हाम्रो तुलनामा के, हामी कहाँ त हरेक चिज छ। त्यसो हुँदा हुँदै पनि सबैले बुझ्दा बुझ्दै पनि अनफर्चुनेटली अझ हामी चाहिँ संसारको लिस्ट डेभलप्ड कन्ट्रीमा छौँ। हाम्रो पर क्यापिटा इन्कम चाहिँ अब अफगानिस्तानको भन्दा मात्रै माथि छ कि इभन यो साउथ एसियामा चाहिँ नहुने कारणहरूमा चाहिँ म अरू हिसाबले चाहिँ रिसोर्सेसको हिसाबले कमी भएको म देख्दिनँ कि।
हो,
हाम्रो मान्छेहरूको जो नेपालीहरूको पन छ, फेरि बाहिर विदेशमा चाहिँ काम गर्दाखेरि नेपालीहरूले हरेक ठाउँमा चाहिँ राम्रो काम गरिराखेका हुन्छन्। अब म आफै भन्नुहोस् न, मैले त 31 देशमा हरेक ठाउँमा माग भएको हुन्छ। म जस्ता हजारौँ मान्छेहरू हुन्छन्, नेपालमा केही गरौँ भन्ने भावना भएका मान्छेहरू पनि छन्। यसैले यो चाहिँ खास सायद बढी पोलिटिकल इन्स्टेबिलिटी, हरेकपल्ट हामीले पोलिटिक्सलाई नै बढी फोकस गरे जस्तो पटक पटक हामी कहाँ चाहिँ राजनीतिक परिवर्तन भयो अनि आर्थिक परिवर्तन हुनुपर्छ भन्ने कुराहरू पटक पटक गरियो, तर त्यसमा फोकस भएन कि।
ओके
नभएपछि अब अर्को कुरा चाहिँ हरेक पटक चाहिँ यो जुन यो right man in right place भन्ने छ नि, यो चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, कुनै एउटा संस्थालाई चाहिँ असाध्यै मान्छे डेडिकेट मान्छे, ल यो मेरो ड्रिम हो, सपना हो, मैले चाहिँ यो बनाउँछु भनेपछि नसकिने छैन भने त्यो 2-3 वर्षमा त्यो संस्थाको स्थिति अर्को हुन्छ कि।
ओके, सकिन्छ होइन डाक्टर साहब।
त्यसै गरेर हरेक ठाउँमा त्यो गर्ने हो भनेदेखि
हामी यस्तो नभए डाक्टर साहब, डाक्टर साहबको भनाइअनुसार व्यक्तिगत रूपमा हामी अत्यन्तै सक्षम, क्षमतावान, संस्थागत रूपमा चाहिँ हामी असफल है।
त्यो पनि संस्थागत रूपमा पनि त्यही व्यक्तिगत जो व्यक्ति हुन्छ नि, राइट मान्छेलाई चाहिँ राइट ठाउँमा अरू कुरा होइन, ल तेरो मिसन यो काम गर, अरू कुनै पनि इन्टरभेन्सन हुँदैन, साधन यो भनेपछि त्यसैले संस्था पनि बनाउने हुन्छ कि।
ओके ओके,
संस्था नभएर त्यो व्यक्तिले काम गर्न सकेको होइन, व्यक्तिले संस्थालाई डेभलप गर्न सक्छ नि। यसैले एउटा मान्छेले धेरै गर्न सक्छ भन्ने मेरो चाहिँ विश्वास त्यसो किसिमको छ।
छ डाक्टर साहब, म डाक्टर साहब अलिकति अर्थशास्त्री पनि हुनुहुन्छ होइन, बाहिरको अनुभवहरू पनि। मैले एउटा सानो जिज्ञासा कहाँ राख्न चाहेको हो भने म एउटा सामान्य विद्यार्थीको नाताले यसो पनि भन्ने गरिन्छ, यसमा हाम्रा विभिन्न रायहरू पनि होलान्।
हजुर
यो खास गरी नेपालको आर्थिक संरचना नै, अर्थतन्त्रको नै अलिकति हामी असन्तुलित हो कि भनेर नि भन्ने अहिले तर्कमा आउन थालेको छ। जस्तो खास गरी हाम्रो अर्थतन्त्रका हाम्रा तिनवटा जुन सेक्टरलाई हेर्दाखेरि हामी प्राइमरी सेक्टर, त्यसपछि आएर हामी सेकेन्डरी सेक्टर र हामी टर्सियरी भन्छौँ होइन।
हजुर हजुर हजुर
हामी प्राथमिक, द्वितीय र हामी औद्योगिक र हामी सेवाको क्षेत्रमा झट्ट म अहिले हेर्दाखेरि चाहिँ हामी कस्तो देखियो भने सेवाको क्षेत्रमा चाहिँ हामी वात्तै अगाडि बढेको, सर्भिस सेक्टर चाहिँ होइन, अलिकति यो आएर उत्पादनशील यो उद्योगहरूको पनि कन्ट्रिब्युसन चाहिँ अलिकति कम। हजुरको यो 72-73मा 14% थियो, 81-82मा आएर 12.8 दशमलवमा आयो।
हो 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 हो
हजुरको सेवा क्षेत्रको त्यति बेला 72-73मा 57.5, एकैचोटि 62मा आयो।
हजुर हजुर
कृषि जुन हाम्रो लागि अत्यन्तै कृषि प्रधान मुलुक हामी भन्छौँ, 28.2 थियो र 25.2मा आएर झन् यो त स्वाट्टै झऱ्यो।
हजुर
यसले गर्दा दर्शक विचारमा काहीँ कतै हाम्रो यो संरचनागत अलिकति असन्तुलित भएको, अहिलेको जुन ट्रेन्डमा यो अर्थतन्त्र यो देखिन्छ, यो कतिको प्राकृतिक छ, यो कतिको ठिक छ, अथवा यसले पार्ने दूरगामी प्रभाव के लाग्छ डाक्टर साहब? डाक्टर साहबको अन्तर्राष्ट्रिय अनुभव अनि आफ्नो यो एउटा कार्यगत अनुभवले के देखाउँछ डाक्टर साहब?
हजुर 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 यहाँले हो ए हजुर हजुर सायद यहाँले भन्नु खोज्नुभयो यस्तो होला, युरोपको कन्ट्रीहरू, डेभलप्ड कन्ट्रीहरूमा उनीहरूको फेज के हुन्थ्यो, पहिले चाहिँ अब एग्रिकल्चर भएन, एग्रिकल्चरबाट अनि इन्डस्ट्रियल डेभलपमेन्ट भयो, अनि इन्डस्ट्रियल पछि चाहिँ अनि यतातिर चाहिँ सर्भिस सेक्टरमा चाहिँ जाने भन्ने त्यसो किसिमको ट्रेन्ड हुन्छ।
यो प्रश्न चाहिँ मलाई राख्न मन लागेको डाक्टर साहबलाई। हो गयो सेवा क्षेत्रतिर अलिकति। हजुर हजुर,
तर हामी नेपालमा मात्रै अपवाद होइन, हामी जस्तै फेरि केही देशहरूले एकैपटक एग्रिकल्चरबाट भन्नुहोस् न सेवा सेक्टरमा प्रवेश गरेकाहरू पनि छन् कि बिचमा चाहिँ फड्को मारेहरू पनि छन्।
फड्को मारेको छ होइन डाक्टर साहब?
त्यसैले त्यही कारणले गर्दाखेरि हामी पछाडि परेको भन्ने पनि होइन। जस्तै सेवामै भन्नु हो नि, सेवा क्षेत्रको विकास गरेर पनि हाम्रो जसो देशमा ल्यान्ड कन्ट्रीमा यदि हामीले सेवाको एक्सपोर्ट गर्न सक्यौँ र त्यसबाट चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ रोजगारी सिर्जना गर्न सक्यौँ अनि फरेन एक्सचेन्ज गर्न सक्यौँ र त्यसलाई चाहिँ अरू इकोनोमी डेभलपमेन्ट गर्न सक्यौँ भनेदेखि त्यो सेवा क्षेत्रमा त्यसरी बढ्न आफैमा चाहिँ नराम्रो होइन कि, मलाई त्यसो लाग्दैन।
मलाई लागेको चाहिँ अलिकति यसको दूरगामी प्रभाव उद्योग क्षेत्रमा हामी त्यति अगाडि बढ्न सकेनौँ।
हजुर
सेवा क्षेत्र भन्ने बित्तिकै हजुरको पर्यटन आए, अन्य क्षेत्रमा आए, भोलि अन्तर्राष्ट्रिय बजारमा बाहिर हुने बित्तिकै एउटा कुनै कारणले चाहिँ हाम्रो सेवा क्षेत्रलाई चाहिँ त्यसले नराम्रो रूपमा प्रभाव पार्न सक्ला।
हजुर
त्यो हुँदाखेरि हामी कतै उद्योग र हामी यता कृषि क्षेत्रलाई चाहिँ यसरी ओभरल्याप गरेर जाँदा यसले चाहिँ एउटा दूरगामी प्रभाव के पार्न सक्छ कि भन्ने चाहिँ जिज्ञासा मेरो डाक्टर साहबलाई, डाक्टर साहबको अन्तर्राष्ट्रिय अनुभव र आफ्नै अनुभवको कारणले पनि।
हजुर हजुर होइन त्यो हजुर होइन, त्यसमा चाहिँ मैले फेरि यो होइन इन्डस्ट्रियल सेक्टर एग्रिकल्चर सेक्टरलाई अन्डरमाइन गर्न खोजे होइन, त्यो त डेफिनेटली हाम्रो जसो देशमा एग्रिकल्चर भनेपछि बुझ्नु भएन सस्टेनेबल हिसाबले जुन बिचबिचमा आउने इन्टरनेसनल सकहरू हुन्छ नि, हो त्यसबाट हामी जोगिनको लागि सस्टेनेबल डेभलपमेन्ट गर्नको लागि एग्रिकल्चर त डेफिनेटली हामीले विकास गर्नुपर्ने क्षेत्र हुँदै नै हो कि, बाँच्ने आधारै त्यही हो होइन।
बाँच्ने आधार त यो छ नि त होइन सर?
अब अहिले चाहिँ भन्नुहोस् न रिसेन्टली अझ विभिन्न देशमा प्रोटेक्सनिस्ट यस्तो अवधारणाहरू पनि आइराखेका छन्, विभिन्न व्यवहारहरू भइराखेका छन्। त्यस्तो अवस्थामा यदि हामीले हाम्रो एग्रिकल्चर सेक्टरलाई चाहिँ राम्रो डेभलप गरेर धेरै कुरा हामी सेल्फ सफिसियन्ट भएको भए त अरू कुराहरूले त्यति हामीलाई त्यति प्रभाव हुँदैन नि।
सही कुरा, सही कुरा।
अनि त्यही कन्टेक्समा फेरि अहिले यो सहकारी मुभमेन्ट भन्ने छ संसारभरिमा, यो सहकारीका हामी कहाँ चाहिँ यो 2008-10 सालदेखि नै कुराहरू त्यति बेलादेखि नै आन्दोलन भनेर प्रायोरिटी देखिने हुन्छ, तर प्रोग्राम चाहिँ त्यही किसिमको चाहिँ जुन रूपमा हुनुपर्ने त्यो भएको छैन कि। त्यो सहकारी र एग्रिकल्चरलाई कम्बाइन गरेर हाम्रो यहाँ चाहिँ सस्टेनेबल डेभलप गर्ने चाहिँ प्रशस्त आधारहरू छन् त्यस्तो।
ओके छन्। पहिलो फेजको डाक्टर साहबलाई मेरो अन्तिम जिज्ञासा कहाँ हो भने, डाक्टर साहब अर्थशास्त्री राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुभवहरूलाई हेर्दाखेरि अबको हाम्रो अर्थतन्त्रलाई जीवन्त बनाउनको लागि, एउटा रूपान्तरणमा हामीले जानको लागि, एउटा भरमग्दुर यसलाई एउटा नेपालको आधार बनाउनको लागि चाहिँ अब हामीले चालिनुपर्ने कदमहरू, एउटा डिपार्चर पोइन्ट हामी कसरी अगाडिनुपर्छ डाक्टर साहब?
हजुर।
त्यसपछि म अर्को कुरामा आउँछु।
त्यो त हामी कहाँ यो आइडेन्टिफाइडै छैन। हामी कहाँ चाहिँ भन्नुहोस् न टुरिज्म संसारमा अरूसँग कम्पिट गर्न नपर्ने, भोलि पर्सि गएर भन्नुहोस् न हाई लेभलको चाहिँ इन्कम अर्न मान्छेहरूलाई नेपाललाई एट्र्याक्ट गर्नको लागि उनीहरूले चाहिँ संसारभरिमा ल टुरिज्मको लागि जान्छु भने चाहिँ कहाँ आउने हुन्छ भन्नुहोस् त, नेपाल जस्तो ठाउँ छोडेर। यसलाई हामीले त्यो विकास गर्ने चाहिँ अब यो फेरि थाहा नभएको कुरा होइन कि अघि अब भने जस्तै सबैलाई थाहा छ यो हाम्रो चाहिँ एकदमै चाहिँ यो कम्पिटिसन नभएको राम्रो पोटेन्सियल सेक्टर भन्ने छँदैछ। अब विद्युत भन्नुहोस् दिएको के कसैसँग कम्पिट, अब विद्युतकै त्यही किसिमको छ हेर्नुहोस्, हामी कहाँ चाहिँ विद्युतको कुराहरू होइन।
खर्च नगरिकन प्रकृतिले दिएको होइन डाक्टर साहब? ओके ओके ओके
अनि त्यसपछि गएर अब यो टुरिज्मको कुराहरू यो त खालि प्राकृतिक हिसाबले होइन कि धार्मिक हिसाबले चाहिँ अब सिङ्गापुर र हाम्रो हेर्नुहोस्, सिङ्गापुर यो त सानो देश, हाम्रोभन्दा मेनी टाइम्स बढी टुरिस्टहरू आउँछन् कि, त्यहाँ त के छ र हेर्ने चिज भन्नुहोस् त।
छ, डेफिनेटली डेफिनेटली। ओके,
अब हामी कहाँ त्यस्तो किसिमको वातावरण सिर्जना गरेको भए अरू कुराहरू त्यो तिन चारवटा सेक्टरलाई डेभलप गरेको भए हामीलाई चाहिने चाहिँ इकोनोमिक डेभलपमेन्ट हुन्छ नि, त्यो लेभल अहिलेको भन्दा धेरै माथि भइसक्ने हुन्थ्यो।
सम्भावना छ।
त्यसरी हामी अगाडि बढ्नुपर्छ।
हजुर, बढ्नुपर्ने हुन्छ। हजुर
डाक्टर साहब, म अब अलिकति केही अन्य प्रसङ्गमा आउन चाहेँ। मैले अलिकति मेरो अघि पृष्ठमा पनि भनेको छु। अब अहिले डाक्टर साहबसँग भेट हुँदाखेरि अहिले हामीले यो बजेटको बारेमा अलिकति विश्लेषण यसको बारेमा अलिकति गरेन भने मलाई लाग्छ मेरा दर्शकवृन्दले डाक्टर रूप खड्कालाई बोलाएर बजेटको बारेमा अलिकति कुरा राखेन, कमेन्ट सुनिएन, यसका उपायहरू गरेन भने त यो वार्ता त अधुरै हुन्छ, के बोलेको होला भनेर मलाई गाली गर्छ। त्यसमा डाक्टर साहबसँग म थोरै बजेटको बारेमा पनि म अलिकति आउन चाहेँ डाक्टर साहब।
हजुर हजुर
अब यसमा चाहिँ मलाई एउटा लागेको अलिकति म अलिकति यो व्यवस्थापनको विद्यार्थी भएकोले पहिले चाहिँ म यसमा आउँछु। मलाई थाहा छ डाक्टर साहबको एकदमै फेरि स्पेसल विषयवस्तु करमा, डाक्टर साहबको चाहिँ नि अन्तशुल्कमा, यता आएर चाहिँ मूल्य अभिवृद्धि करमा डाक्टर साहबको छ, त्यसमा पनि म छुन्छु। तर अहिले मैले राखेको चाहिँ हामी 21 खरब 24 अरब र जुन 34 करोडको बजेट आयो डाक्टर साहब, यो अहिलेको परिप्रेक्ष्यमा यो बजेट ठुलो अमाउन्ट हो अथवा ठिकै हो?
हजुर
डाक्टर साहबलाई के लाग्छ? अब हामी फेरि सुरुमा अलिकति महत्त्वाकाङ्क्षा भइदिने, पछि गएर अनि छाँटकाट गरेर फेरि साइजमा चाहिँ ल्याउने, यो डाक्टर साहब यो के देख्नुहुन्छ? यो बराबरको रकमको के यो यत्तिकै गएर खर्च गर्न सकिएला अथवा विगत अहिले चालु आर्थिक वर्षको जस्तै अलिकति हामी फेरि एउटा साइजमा आउनु पर्ला, यो जान सक्छ? डाक्टर साहबको म यहाँबाट सुरु गरेँ। डाक्टर साहबले यो चाहिँ डाक्टर साहबको अलिकति यो यतातिर पनि विषयवस्तु छ, म यो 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 चाहिँ डाक्टर साहब यो यो चाहिँ कुरा पहिले लिन चाहन्छु।
हजुर हजुर।
के देखिन्छ डाक्टर साहब, यो हुन्छ? यो
अब यस यहाँले चाहिँ एम्बिसियस छ कि भन्नु खोज्नु भएको होला सायद, होइन। अब हामीले दुई किसिमले हेर्नु पऱ्यो कि एउटा चाहिँ हिस्टोरीको हिसाबले अहिलेसम्म यसरी बजेट छुट्याएको हुन्थ्यो अनि त्यो सानो रकम पनि खर्च हुँदैन थियो, काम हुँदैन भन्ने एउटा हिस्टोरीको कुरा भयो। तर अर्को कुरा हामी के अब त्यही ट्रेन्ड लिने हो त अथवा हामीले छलाङ मार्ने हो भन्ने चाहिँ हो त, अथवा होइन यसरी त भएन बा, अब हामीले चाहिँ अब गरेन भने कहिले गर्ने भनेर हामीले त्यसरी सोचेपछि यो
दिमाग सधैँ सोचै सानै राख्ने हो त होइन र? कहिले गर्ने? यो सरकारले जोस जाँगरको नभए कसले गर्ने हो
कहिले गर्ने भन्ने त्यो पनि दुईवटा साइड छ, होइन।
होला, तर
अनि म चाहिँ पछिल्लो, मेरो भर्सन चाहिँ पछिल्लो किसिमको, ए बाबा अब हामीले चाहिँ सधैँ हामीले केही नगरेको हुनाले, नभएको हुनाले पर्याप्त मात्रामा खर्चै भन्नुहोस् न, छुट्याएको सानो रकम पनि खर्च नसकेको कारणले चाहिँ हामी यो स्थितिमा छौँ। अझ पनि हामीले त्यही कुरा पछ्याउने हो भनेदेखि त हाम्रो विकास कहिले हुन्छ?
कहिले गर्ने?
त्यसैले छलाङ मार्नुपर्ने आवश्यकता छ। अब त्यो कन्टेक्समा फेरि यहाँ हाम्रो आफ्नै र बाहिरी विदेशको अनुभवहरू हेर्दाखेरि पनि म यहाँलाई भन्छु यो ठुलो हो कि एम्बिसियस हो कि होइन भन्ने कुराहरूमा एउटा इन्टरनेसनल सानो एउटा इक्जाम्पल दिन्छु।
प्लिज डाक्टर साहब।
हजुर, जस्तै जर्जिया भन्ने देश होइन, त्यो यिनीहरू पहिले चाहिँ 1990सम्म यी देशहरू चाहिँ फर्मर सोभियत युनियनका कन्ट्रीहरू चाहिँ रसिया अन्तर्गत थियो। अनि 1991मा रसियाबाट यिनीहरू निस्किए। निस्किएपछि अनि त्यसमा वेस्टर्न कन्ट्रीहरूले चाहिँ यिनीहरूलाई चाहिँ यो करको शुद्धमा उद्योग वाणिज्य विभिन्न क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ नयाँ नयाँ नीतिहरू दियो होइन। दिए पनि अब त्यो इन्स्टिट्युसन विकास भएको थिएन, कर्मचारीहरू त्यहाँ सक्षम बन्ने थिएन। नभएको कारणले गर्दाखेरि त्यहाँ के भनेदेखि एकैपटक त्यो विकास हुनुको सट्टा त्यसबाट करप्सन हुने यस्तो कुराहरू चाहिँ धेरै धेरै बढ्यो। बढेपछि त्यसको एउटा इक्जाम्पल यो पनि जर्जिया पनि थियो। तर 2004मा र जर्जियामा एउटा सानो रोज रेभोल्युसन भनेर रेभोल्युसन भयो। अनि त्यसको परिणामस्वरूप चाहिँ त्यहाँको राष्ट्रपति 36 वर्षको, अर्थमन्त्री चाहिँ 31 वर्षको, दुईजना, एक त्यो अर्थमन्त्री मेरो साथी हो।
ए ओके
यिनीहरूले यस्तो मिराकल गरे कि उनीहरूको कमिटमेन्ट के भने हामी यो करप्सनलाई इरेडिकेट गर्ने होइन, सिभिल सर्भिसमा ड्रास्टिक चेन्ज गर्ने, अनि हामी चाहिँ यो देशलाई चाहिँ वैदेशिक लगानीदेखि र स्वदेशको लगानीदेखि गरेर एउटा मिराकल गर्ने भन्ने उनीहरूको डेडिकेसन भयो। डेडिकेसन भएपछि एक वर्षभन्दा 2 वर्ष लागेन, बुझ्नु भएन, 2005मै यिनीहरूले चाहिँ बाहिरी विदेशी लगानीको त त्यहाँ ओहिरो आयो। त्यसै गरेर स्वदेशी लगानी त्यसै किसिमको भयो। अनि इकोनोमी एक्टिभिटीहरू असाध्यै बढ्न थाल्यो। बढ्न थालेपछि रिफर्म हरेक सेक्टरमा, ट्याक्सको सेक्टरमा, उद्योगको सेक्टरमा, एग्रिकल्चरको सेक्टरमा, हरेक सेक्टरमा चाहिँ ड्रास्टिक रिफर्म गर्यो।
भयो, ओके ओके
त्यो गरेपछि विश्व ब्याङ्कले हरेक वर्ष के गर्ने गर्थ्यो भनेदेखि यो डुइङ बिजनेस सर्वेमा चाहिँ यो संसारभरिको देशहरूलाई नम्बर 1 2 3 4 भनेर राख्थ्यो।
ओके
त्यो जर्जिया चाहिँ 2005देखि 2010सम्म हरेक वर्ष नम्बर 1 रिफर्मर, एक वर्षमा त्यसो मिराकल गरेको छ कि।
ओके
यसैले हामी कहाँ पनि यो गर्न नसकिने यो कमिटमेन्टको कुरा हो होइन।
भयो भने चाहिँ होइन
होइन अफिसमा जाने त्यहाँदेखि त्यही सरकारी काम यस्तो भने भए त्यही भएन, होइन अब हामीले केही गर्नु पऱ्यो भने त्यस्तो इन्भाइरोमेन्ट आएपछि यो नसक्ने हो, असम्भव होइन।
पर्छ भन्यो भने चाहिँ असम्भव चाहिँ होइन। डाक्टर साहबले यो कुरालाई अलिकति जर्जियासँग यो अहिले कन्टेक्स्टलाई परिवेशलाई अलिअलि कुरा गर्दै जहाँ चाहिँ डाक्टर साहबको अलिअलि काहीँ कतै एउटा साङ्केतिक लक्षण चाहिँ नेपालमा पनि अहिले यो युवा चाहिँ नि सरकारमा आइरहेका एउटा गर्छु भन्ने हुँदाखेरि त्यो जर्जियाले त्यो गर्न सक्दाखेरि नेपालले एउटा किन गर्न सक्दैन, सक्ने छ भन्नेतिर डाक्टर साहबको इङ्गित छ।
हो हो हो, इङ्गित गरे पनि हो। अनि यसो मैले एउटा आर्टिकलमा निस्किएको थियो एक महिना अगाडि, यही इक्जाम्पल दिएर।
ओके ओके अँ अँ
हामी कहाँ 36 वर्षको प्रधानमन्त्री, त्यहाँ चाहिँ 36 वर्षको राष्ट्रपति, अनि धेरै जसो मन्त्रीहरू हामी कहाँ यङ, त्यहाँ पनि अर्थमन्त्री बनिहाले 31 वर्षको हुनुहुन्थ्यो।
ओके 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 हाम्रामा नि सबै युवाहरू नै हुनुहुन्छ होइन डाक्टर साहब?
त्यस्तो मिराकल गरेको थियो कि हो, गरेपछि हुन्छ।
तर अब यो गर्नलाई त्यो त आयो, अब यो बजेटको यसपालिको लक्ष्य उत्पादकत्वमा वृद्धि, एकदम डिजिटल रूपान्तरण अहिले एकदम जरुरत छ, प्रशासनिक सुधार र निजी क्षेत्रको सहभागिता मार्फत आर्थिक रूपान्तरणको कुराहरू आइरहेछ।
हजुर,
अब यो सुन्नलाई राम्रै हो, तर डाक्टर साहब यो बजेटले लामो समयको लागि एउटा रिफर्म गरेर अर्थव्यवस्थामा बहुपक्षीय फाइदा, एउटा मल्टिप्लायर बेनिफिट ल्याउने खालको, गुणक प्रभाव ल्याउने खालको चाहिँ यो छ, यसले गर्छ भनेर त्यो पोइन्ट आउट गर्नेहरू छ डाक्टर साहब?
इम्प्याक्ट
के देख्नुहुन्छ डाक्टर साहबले? यो भन्न त भन्यो,
जस्तै अब भन्ने होइन, अब यसमा म मेरो आफ्नै क्षेत्रको कुराहरू गर्छु।
अब आउँछु डाक्टर साहबको कुराहरू यहाँ आउँछन्, प्लिज।
हजुर, हो, यसै यही विषयलाई यसले चाहिँ इकोनोमीलाई चाहिँ एक्सलेट गर्ने, उत्पादन बढाउने, उत्पादकत्व बढाउने होइन, इम्प्लोइमेन्ट बढाउने, त्यस्तो किसिमको बजेटमा के छनक छ कि छैन भन्ने कुरा जुन सोध्नुभयो नि, त्यो सन्दर्भमा चाहिँ राजस्वको हिसाबले हेर्ने हो भनेदेखि यो बजेटमा चाहिँ यो कर सुधार सम्बन्धी, राजस्व सम्बन्धी विभिन्न प्रस्तावहरू गरिएका छन्।
हो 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 अह Okay okay
अब त्यो चाहिँ फेरि छलाङ मार्ने किसिमको, रूपान्तरण गर्ने किसिमको आयो कि आएन भन्ने कुराहरूलाई चाहिँ तपाईँले यो कन्टेक्स्टमा पनि हेर्नु पर्यो। यो बजेटको भनेको उहाँहरूलाई चाहिँ यो 2 महिनाभन्दा कमको टाइम थियो भन्नु होइन, हो, त्यो परिप्रेक्ष्यमा हेर्नुपर्ने हुन्छ कि 2 महिनाभन्दा कमको समयमा तयार गरिएको कार्यक्रमले एकैपटक सबै कुराहरूलाई चाहिँ कभर गरेर सिस्टमेटिक हिसाबले त्यो गर्ने चाहिँ प्र्याक्टिकल हिसाबले हेर्न सकिँदैन होइन।
अह
तैपनि जुन इनिसिएसन भएको छ नि हरेक सेक्टरमा, अघि यहाँले भने जस्तै यो इकोनोमीलाई बुस्ट गर्नको लागि, चलायमान गराउनको लागि, त्यसलाई चाहिँ अगाडि त्यो गति बढाउनको लागि चाहिँ एउटा इम्पोर्टेन्ट सेक्टर भनेको राजस्व पनि हो, कर पनि हो।
सही कुरा, हजुर हजुर
त्यसका भएका मेजरहरूलाई हेर्ने हो भनेदेखि तिनीहरू डेफिनेटली यो पोजिटिभ सकारात्मक दिशातिर जाने किसिमका छन्।
देखिन्छ। डाक्टर साहबले यो भनिरहँदाखेरि, डाक्टर साहबले राजस्वको कुराहरू ल्याउँदै गर्दाखेरि मैले यही पोइन्ट यहाँनिर जोड्न चाहेँ। यो बजेटले आफ्ना आम्दानीका स्रोतहरू कसरी जुटाउने भन्ने खालको कुराहरूमा एउटा अनुमान गरेको कर राजस्वको चाहिँ 14 खर्बको छ होइन डाक्टर साहब?
हजुर हजुर।
यो रुपैयाँको लक्ष्य बजेट आकार हाम्रो जुन 2.124 ट्रिलियन रुपियाँ मैले अघि भने नि हालेँ, अब यो यति रकम यो सङ्कलन गर्ने यो महत्त्वाकांक्षी लक्ष्य पुरा हुने अहिलेको ठाउँ, अहिलेको अवस्था त्यो के देखिन्छ डाक्टर साहब? हाम्रो त यहाँ त अलिकति डेटाहरूलाई अगाडि हेर्ने हो भने त हाम्रो यहाँ त टन्नै छ त। सार्वजनिक ऋण चाहिँ नि जिडिपीको 47%, यो त कुल गाह्रो सुधार 5% बढी चाहिँ आन्तरिक ऋण लिनु हुँदैन भन्ने यी कुराहरू पनि आफ्नो ठाउँमा छ।
हो, छन्।
डाक्टर साहब यस क्षेत्रको एकदमै विज्ञ हुनुहुन्छ, म सामान्य विद्यार्थीको नाताले 14 खर्बको महत्त्वाकांक्षी यो लक्ष्य यो पुरा हुन सक्छ र अनि यो बजेटले लिएको लक्ष्यहरू हुन्छ भनेर नेपाली जनताले विश्वास गर्ने, पत्याइदिने ठाउँ छ अर्थमन्त्रीलाई?
हजुर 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 हजुर। छ। अब यसै हेरौँ भनेपछि अब हामीले यो राजस्व परिचालनको जुन 14 खरबको लक्ष्य राखेको छ हो, त्यो एचिभ गर्न सकिन्छ कि सकिँदैन?
प्लिज डाक्टर साहब। हो हो
सक्ने हो भनेदेखि के के सुधारहरू प्रस्ताव गरिएका छन् त, गरेका छन् बजेटमा, हो यो कुराहरू हेर्नु पर्यो, प्रस्तावहरू हेर्नु पर्यो होइन।
गर्नुपर्छ। ओके छ हजुर, कर प्रस्तावको कुराहरू छन् होइन डाक्टर साहब? प्लिज डाक्टर साहब।
हो, अब त्यो सन्दर्भमा हामीले हाम्रा करहरू के के छन् त भनेर हेरौँ। मेजर करहरू, हाम्रो मेजर कर भनेको मूल्य अभिवृद्धि कर भयो, आयकर भयो, अन्तशुल्क भयो, भन्सार भयो। यी चारवटा करहरूले टोटल कर राजस्वको 95% भन्दा बढी कन्ट्रिब्युट गर्छन्।
भयो चारवटा। ओके
भनेपछि राजस्व बढ्ने कि नबढ्ने कुराहरू चाहिँ यी करसँग सम्बन्धित प्रस्तावहरू के के छन् त भनेर हेर्नु पर्यो होइन।
ओके ओके
अब यिनीहरूमध्येको सबभन्दा राजस्वको सबभन्दा ठुलो स्रोत भनेको मूल्य अभिवृद्धि कर हो, भ्याट। यसले चाहिँ टोटल कर राजस्वको 1/3 रेभेन्यू जेनेरेट गर्छ। 1/3 टोटल करको त 33% जति चाहिँ एउटै मूल्य अभिवृद्धि करबाट आउँछ।
okay
यसैले अब आउने राजस्वको लक्ष्य मिट हुन्छ कि हुँदैन भन्ने कुराहरूको धेरै हदसम्म चाहिँ यसको कार्यान्वयन कस्तो हुन्छ, मूल्य अभिवृद्धि करमा के के प्रस्तावहरू गरिएका छन् र तिनीहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने चाहिँ मेजरहरू चाहिँ प्रिस्क्राइब गरेका छन् कि छैन भन्ने कुराहरू हेर्नु पर्यो।
के छौँ?
हेर्नुहोस्, अब जस्तै यो मूल्य अभिवृद्धि करको सन्दर्भमा चाहिँ 3-4वटा राम्रो प्रस्तावहरू आएको छन्।
हजुर हजुर, ती के के हुन् डाक्टर साहब?
एउटा त के भयो भनेदेखि मूल्य अभिवृद्धि करको डिजाइन एज सचको हिसाबले हाम्रो राम्रो छ, तर व्यवहारमा चाहिँ त्यति जति रूपमा प्रभावकारी हुनुपर्ने हो त्यो नहुनाको एउटा कारण के हो भनेदेखि बजारमा जुन बिल लिने दिने प्रचलन छ नि, त्यो बिल लिने दिने प्रचलन चाहिँ पर्याप्त मात्रामा भएको छैन।
किन नभए डाक्टर साहब त्यो?
नभएको भनेको मतलब यसमा चाहिँ एउटा त इन्फोर्समेन्टको कुराहरू पनि भयो होइन। जस्तै पहिले पहिले यो भिएटी लागू भएको बेला त्यति बेला चाहिँ कर्मचारीहरू चाहिँ मोनिटरिङ चाहिँ असाध्यै राम्रो थियो कि करदाताहरूले चाहिँ दर्ता हुनुपर्ने करदाताहरू को को हुन्, तिनीहरू भएका छन् कि छैनन्, अनि तिनीहरूले विवरण दिनुपर्ने कुन कुन हुन् होइन, तिनीहरूले समयभित्र विवरण दिएका छन् कि छैनन्, तिर्नुपर्ने करदाताहरू कसले कर तिर्नुपर्ने हो त्यसले चाहिँ टाइममा छ कि छैन भन्ने कुराहरूको इफेक्टिभ मोनिटरिङ थियो सुरु सुरुमा हुन्थ्यो।
ओके ओके, हुन्थ्यो, अहिले छैन भन्दै हुन्छ डाक्टर साहब।
अहिले त्यति चाहिँ समहाउ चाहिँ यो 64-65देखि चाहिँ यो प्रक्रिया चाहिँ अलिकति कम भएको छ। अनि बिलिङको लागि पनि त्यति बेला चाहिँ बिलिङ लिनु दिनुपर्छ भनेर ठुलो मात्रामा एजुकेसन कार्यक्रमहरू पनि सञ्चालन गरेको थियो। त्यति मात्र होइन कि तपाईँलाई याद छ कि छैन, यो 54-55 सालमा चाहिँ यो पुतली सडकमा, न्यु रोडमा ठाउँ ठाउँमा त्यो बुथहरू राखेका हुन्थ्यो कि बिल कलेक्सन गर्ने, अनि त्यसपछि लट्री महिना महिनामा चाहिँ लट्री निष्कासन हुन्थ्यो
ओके, त्यो चाहिँ बढीभन्दा बढी अभिप्रेरित गर्न खोज्यो डाक्टर साहब।
गराउनको लागि कन्ज्युमरहरूलाई।
ओके ओके
उनीहरूलाई चाहिँ अब लट्री पाएपछि मान्छेहरू बिल माग्छन् नि, बिल माग्ने, बिल मागेपछि अनि त्यो लट्री खोलिन्थ्यो भनेर
ओके, समयमै तिरोस् भनेर त्यो अभिप्रेरित गर्न खोजिएको थियो।
करदातालाई चाहिँ बिल लिने बानी encourage गर्नको लागि।
Okay okay, right.
त्यसै गरेर एजुकेसन पनि ठुलो मात्रामा हुने गरेको थियो, त्यो बिचमा ग्याप भयो। तर अहिले चाहिँ राम्रो 3-4वटा कुराहरू ल्याएको छ यसमा। एउटा त के भनेको छ अहिलेको बजेट वक्तव्यमा, जसले चाहिँ विद्युतीय माध्यमबाट तिर्छ नि, कर तिर्छ नि, हो उनीहरूलाई 10% तुरुन्तै छुट दिने त्यहीँनिर। हेर्नुहोस् त, जस्तै तपाईँ रेस्टुरेन्टमा जानुभयो, तपाईँले चाहिँ 1000को खाना खानुभयो भनेदेखि 13%ले 113-30 रुपियाँ जुन भ्याट लाग्छ नि, हो त्यसको 10% चाहिँ त्यहीँनिर छुट दिन्छ कि छुट हुने हुन्छ। यसैले यो चाहिँ यो इफेक्टिभ अरू अरू देशमा पनि यस्तो गरेका छन् उनीहरू। कस्तो भनेदेखि त्यो भ्याटको रकम चाहिँ उनीहरू खातामा जम्मा गर्ने यस्तो लामो प्रक्रिया हुन्छ, तर हामी कहाँ चाहिँ एकैपटक छुट दिने भएको हुनाले यसले चाहिँ मान्छेहरूमा बिल लिने प्रवृत्तिलाई चाहिँ।
Okay okay,
अनि अर्को चाहिँ लट्ठीको कुराहरू राखेको छ, यो पनि म्यासिभ रूपमा चाहिँ लट्ठी सञ्चालन गर्ने भनेको छ, ठाउँ ठाउँमा अरू देशहरूमा यो प्रभावकारी पनि भएको छ, त्यो कुरा चाहिँ हेर्नुहोस्। अनि अर्को चाहिँ यो बिलिङलाई चाहिँ अटोमेटिक के त्यो इलेक्ट्रोनिक बिलिङ दिने, Digitalise गर्ने अनि त्यसो किसिमको प्रोग्राम छ।
Digitalization.
जस्तै तपाईँलाई म रुवान्डामा भन्छु, रुवान्डामा के छ, जस्तै तपाईँ रेस्टुरेन्टमा जानुभयो, खाना खानुभयो, बिल तिर्नुभयो भनेदेखि तपाईँले बिल तिर्दा साथ त्यहाँ राष्ट्रको मान्छेहरूले देख्छन् त्यस्तो किसिम रियल टाइम बेसिसमा हो। त्यही किसिमको कुराहरूलाई सकेसम्म चाँडै लागू गर्ने भन्ने यसमा चाहिँ व्यवस्था गरिएको छ। यो कुरा भयो एउटा चाहिँ होइन, त्यो रेभेन्यू बढ्ने स्कोप भएको एरिया एउटा। अनि त्यसै गरेर अरू चाहिँ यसमा हामी कहाँ चाहिँ एउटा समस्या के छ, मान्छेहरू विगतमा कतिपय दर्ता भए मान्छेहरू होइन, दर्ता भएपछि त्यसपछि गएर विभिन्न कारणले कोही देशमा होलान्, कोही बाहिर होलान्, उनीहरूले टाइममा रिटर्न सब्मिट नगर्ने, अनि नगरेपछि भोलि पर्सि गएर त्यसलाई खारेज गर्नु पनि मान्छे तर्साने, करमा गएपछि के हुने भन्ने, ठुलो पेनाल्टी हुन्छ कि जेल जानुपर्ने हुन्छ कि अथवा के यस्तै हुन्छ कि भन्ने तर्सीको कारण छ।
Okay.
अब अहिलेको बजेट वक्तव्यमा चाहिँ वास्तवमा यो कम्प्लायन्स गर्नको लागि विगतका जुन पेन्डिङ कुराहरू हुन्छन् यिनीहरूलाई क्लियर गरेर ल नयाँ स्टार्ट राम्रोसँग मान्छेलाई कन्फिडेन्स डेभलप गराउनको लागि एउटा त्यहाँ स्किमहरू राखेको छ। विगतमा कसरी रिटर्न सब्मिट गरेको छैन, कर तिरेको छैन भनेदेखि उनीहरूले चाहिँ एक महिनाको एक विवरण सब्मिट गरेपछि कर तिरेपछि पहिले ब्याक नजाने भन्ने किसिमको छ। तर यसलाई चाहिँ प्रचार प्रसार हुनु पऱ्यो कि मान्छेहरूलाई चाहिँ अधिकांश मान्छेलाई जानकारी दिएर त्यो गरेपछि यसले चाहिँ कर सहभागिता, कर पालनमा चाहिँ असाध्यै राम्रो पोजिटिभ असर पार्छ भन्ने जस्तो मलाई लाग्छ।
Okay okay, डाक्टर साहबले त्यसमा विश्वास गर्नुहुन्छ।
हजुर,
डाक्टर साहबले अब डाक्टर साहब एकदमै यो करको, मूल्य अभिवृद्धि करको, अन्तःशुल्कको डाक्टर साहब विज्ञ हुनुहुन्छ। डाक्टर रूप खड्का भन्ने बित्तिकै यो नामसँग चाहिँ एउटा सिनोनिमस जोडिएको छ।
होइन,
डाक्टर साहबले म अलिकति एक दुईवटा कुराहरूमा कहाँ आउन चाहेँ भने, यद्यपि म अलिकति बजेटमा मैले अलिकति डाक्टर साहबको बारेमा फेरि छुनु नै छ।
हजुर हजुर,
अब यो डाक्टर साहबले अलिकति यो कसरी चाहिँ राजस्व सङ्कलन हुनसक्छ भन्दामा डाक्टर साहबले करको कुराहरू गर्नुभयो, अन्तःशुल्कको कुराहरू गर्दै हुनुहुन्छ र जुन यो मूल्य अभिवृद्धि करहरू गर्दै हुनुहुन्छ। अब यो आगामी यो आर्थिक वर्ष हाम्रो भइसकेको छ, बजेट आइसकेको छ, जुन बजेटले गरेको कर प्रस्तावहरू जुन छ नि डाक्टर साहब यसमा, अब यसमा चाहिँ जुन प्रस्तावहरू गरेको छ त्यो प्रस्तावले चाहिँ त्यो प्राप्त भएर हासिल गरेर मुलुकको आर्थिक रूपान्तरणहरू गर्ने खालका छन् अथवा गर्न सक्छन् भनेर सामान्य एउटा व्यवस्थापनको अथवा वित्तशास्त्रको विद्यार्थीले विश्वास गरिदिने पर्छ अथवा गर्न सक्ने ठाउँ त्यहाँनिर बन्छ, ठाउँ बन्छ कि हामीले विश्वास गरिदिनु पर्ने?
हजुर, यो दुइटै सँगै सँगै हुन्छ जस्तो लाग्छ होइन। प्रपोजलहरू छन् होइन, त्यहाँ सोलिड किसिमको प्रपोजलहरू छन्।
के छ डाक्टर साहब एकदम सोलिड चाहिँ?
एकदमै त्यही मैले भने नि, हरेक करमा कुराहरू छन्। भिएटीको मैले अघि तपाईँलाई भने, अनि त्यसको साथसाथै एउटा भिएटीलाई राम्रो सञ्चालन गर्नको लागि प्रिन्सिपललाई गर्न अनुसार भनेपछि त्यसमा अघि मैले एउटा छुट्याएको थिएँ चाहिँ रिफन्डलाई चाहिँ त्यो चाहिँ अटोमेट गर्ने भनेको मतलब यो भिएटीमा चाहिँ ट्याक्स रिफन्ड, ट्याक्स क्रेडिट यिनीहरू चाहिँ इन्टिग्रल पार्टहरू हुन्।
ओके, राइट।
अब हामी कहाँ चाहिँ रिफन्ड चाहिँ अहिलेसम्म त्यति राम्रोसँग सञ्चालन भइराखेको छैन। अब त्यसमा नहुनको सिस्टम चाहिँ राम्रो छ कानुनी हिसाबले, तर व्यवहारमा त्यति प्रभावकारी भएको छैन। त्यसैले अटोमेट गर्ने भन्ने कुराहरू आएको छ होइन। यसो किसिमको भयो। त्यसपछि गएर अब अरू करहरूकोहरूमा चाहिँ जस्तै अन्तशुल्कमा पनि विभिन्न सुझाव के अरे प्रस्तावहरू आएका छन् होइन। अन्तशुल्कलाई कसरी सही किसिमले अन्तशुल्कको रूपमा लागू गर्ने भन्ने सन्दर्भमा चाहिँ यसमा चाहिँ जस्तै जुन अन्तशुल्क योग्य वस्तुहरू होइनन्, हामी कहाँ धेरै वस्तुहरूमा अनावश्यक रूपमा त्यो करहरू लगाएको छ, तिनीहरूलाई हटाएर अन्तशुल्कको रूपमा लगाउने र यसलाई पनि अटोमेट गर्ने भन्ने चाहिँ एउटा ट्रेस एन्ड ट्र्याक सिस्टम भन्ने हुन्छ, जसकोलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेपछि के हुन्छ भनेदेखि देशभित्र जस्तै यो वस्तु कसले उत्पादन गर्यो अनि कसले किन्यो, डिलर अहिले त्यो डिलर कहाँ छ कि होलसेलर कहाँ छ कि रिटेलर कहाँ छ, त्यसै गरी पैठारी गर्ने सामान चाहिँ भन्सार बिन्दुमा समाउँदाखेरि त्यो कुन फ्याक्ट्रीबाट सामान आयो, त्यसपछि गएर इम्पोर्टरबाट त्यो डिलर कहाँ कहिले पुग्यो, होलसेलर कहाँ कहिले पुग्यो, रिटेलर कहाँ कहिले पुग्यो भन्ने सबै ट्रेस गर्ने सिस्टम हुन्छ कि हो। यो सिस्टम लागू गर्ने भन्ने त्यसो किसिमको पनि अन्तशुल्कमा प्रावधान गरेको छ।
ओके, यो चाहिँ यसरी गयो भने मात्रै चाहिँ यो अन्तशुल्क चाहिँ प्रभावकारी हुन्छ भन्ने डाक्टर साहबको टिप्पणी यहाँ रह्यो होइन?
हजुर,
होइन भने यो ल्याउनु नै मात्रै चाहिँ ठुलो कुरो भएन नि डाक्टर साहब।
कार्यान्वयनको भएन।
एउटा समस्या नेपालको के हो भने नि, डाक्टर साहबहरू विज्ञहरू हुनुहुन्छ, यसलाई गर्नै पर्छ।
हजुर,
हामी के भन्छन्, असाध्यै हाम्रो नीति, असाध्यै हाम्रो राम्रो कार्यक्रम, तर कार्यान्वयनमा ल्याउन सकिएन, कार्यान्वयन भएन। म म्यानेजमेन्टको विद्यार्थीको नाताले डाक्टर साहब माफ गरिदिनु होला मेरा सबैलाई, कार्यान्वयनमा नआउने नीति काम छैन, कार्यान्वयन गर्न नसकिने योजना पनि काम छैन डाक्टर साहब।
हजुर, होइन होइन, हजुर हजुर हजुर, काम छैन एकदम।
हामी त एकदम स्मार्ट भन्छौँ नि, स्पेसिफिक, मेजरेबल, एटेनेबल, रियलिस्टिक र टाइम बाउन्ड होइन।
ओ हो, एकदम एकदम।
यो अब ल्याउने अनि कार्यान्वयनमा हुन नसक्ने त्यो किन डाक्टर साहब? कार्यान्वयनमा ल्याउने खालको गर्नको लागि चाहिँ यो अन्तर्शुल्कको कुराहरू, यी करकै कुराहरू, भ्याटकै कुराहरू गर्दाखेरि त्यसको लागि गर्नुपर्ने चाहिँ के हो डाक्टर साहब?
गर्नु पनि त्यही त, यो म तपाईँसँग 100% सहमत छु। यो ल्याउनको लागि ल्याउने होइन कि होइन, यसलाई चाहिँ कार्यान्वयन
Dear to hear but very rare to share भन्छ होइन डाक्टर साहब?
हो, त्यसो मजा आएन।
यो त मजा आएन नि।
अब त्यो छुट छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
योचोटि सम्भावना छ होइन डाक्टर साहब?
यो चाहिँ डेफिनेटली सम्भावना छ होइन। बजेटमा ल्याइदिने, त्यसपछि ल्याउनुको लागि ल्याउने, कार्यान्वयन नगर्ने भन्ने त्यसो किसिमको सम्भावना चाहिँ होइन, त्यो छुट छैन। अनि अर्को हुने पोसिबिलिटी के छ भनेदेखि फेरि हामी कहाँ पहिले यो कर्मचारी उसमा चाहिँ जस्तै हरेक पटक हामी कहाँ चाहिँ विगतमा हेर्नुहुन्छ भनेदेखि हरेक वर्ष अर्थमन्त्री परिवर्तन हुन्थ्यो, त्यही अनुसार अर्थ सचिव परिवर्तन हुन्थ्यो, अनि डाइरेक्टर जनरल त्यो हिसाबले परिवर्तन हुन्थ्यो।
प्लिज डाक्टर साहब। ओके,
जस्तै लार्ज ट्याक्स पेयर अफिस भन्ने चाहिँ हाम्रो अधिकांश राजस्व सङ्कलन गर्ने, त्यसको प्रमुख पनि हरेक वर्ष परिवर्तन हुने हुन्थ्यो। अब त्यो किसिमको वातावरण छैन, नभएको हुनाले अब यिनीहरूले चाहिँ होइन यो राजनीतिक उसले गर्दाखेरि अस्थिरता यहाँ उसले भन्ने अब त छुट छैन नि, अब यो चाहिँ अब छोड्दैनन् र छोड्नु पनि हुँदैन।
जनताले त्यसमा त अब त छोड्दैन नि डाक्टर साहब, छोड्नु पनि हुँदैन।
त्यसैले जे लेखेको छ त्यसलाई चाहिँ कुनै हालतमा पनि कार्यान्वयन गर्नुपर्छ।
हुन्छ डाक्टर साहब।
फेरि
अब यो डाक्टर साहबले भन्दै गर्दा नि म करकै कुरा गर्दाखेरि डाक्टर साहब म एकदम वित्तशास्त्रको विद्यार्थी चाहिँ फेरि होइन।
हजुर हजुर
अब अहिले जुन यो 10 लाखसम्मको कर मुक्ति सीमा बढाएर खर्चयोग्य आयमा 29% भयो होइन डाक्टर साहब, यो के हो डाक्टर साहब?
हजुर
यो मध्यम वर्गको मानिसको लागि यो साँच्चै यो राहत हो कि यो करको झड्का, ट्याक्स सक हो डाक्टर साहब? यो कसरी हेर्ने हो यसलाई? यसले अनि एउटा सामान्य मान्छेलाई त के असर पारेर हुँदैन त भयो नि, किनभने 10 लाखै भनेको पनि हजुरको वर्षमा महिनामा करिब करिब 12 अठा 96 भनेपछि 80-85 हजार तलब खाने सम्मको लागि यसले केही पनि भएन होइन।
ठिक छ, हजुर हो हो।
तर सामान्य मानिसले यसबाट के पायो डाक्टर साहब?
अब यस्तो छ, यसरी हेर्नुपर्छ हामीले सामान्य मान्छेलाई भन्दा पनि जस्तै कर र यो पब्लिक फाइनेन्स भन्छ कि रेभेन्यू र खर्च दुइटै साइडलाई हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् ल, पहिले चाहिँ यसबाट यो आयकरको कुराहरूबाट 10 लाखबाट हेरौँ होइन।
ओके, 10 लाखैबाट हेरौँ नि त।
हामी कहाँ अहिलेसम्म तपाईँ विगत 7-8 वर्षदेखिको बजेट आउनुभन्दा अगाडिको विभिन्न छलफलहरू हेर्नुहुन्छ भन्दाखेरि होइन, नेपालमा चाहिँ कर हाइएस्ट भयो साउथ एसियामा, यो 39% कुनै पनि देशमा छैन।
त्यो त हो त डाक्टर साहब, त्यो त हो।
अब इन्डियाको तुलनामा पाकिस्तानको त्यो ठुलो इकोनोमी हामी कहाँ चाहिँ जस्टिफाई हुँदैन।
हो।
यसैले रेट घटाउनुपर्छ भनेर 8-10 वर्षदेखि यो निरन्तर रूपमा भन्दै आएको कुरा होइन त। अनि
आर्थिक आकार र आय स्तरको तुलनामा त ट्याक्स त हामीले त तिर्नसम्मै तिरे हो नि डाक्टर साहब,
त्यही त होइन, अब त्यो भन्दै आएको होइन त।
होइन? हो हो।
अनि त्यसपछि गएर कर सम्बन्धी आयोगहरू पनि ले पनि त्यो रिकमेन्ड गर्दै आएको। त्यसरी मै अध्यक्ष भएको 71 सालमा चाहिँ उच्च स्तरीय कर प्रणाली आयोग थियो, हामीले पनि यो दर घटाउनुपर्छ, 10, 20, 30% गर्नुपर्छ भन्ने थियो। त्यो 2 वर्ष अगाडि विद्याधर मल्लिकको अध्यक्षता, उहाँको अध्यक्षतामा उच्च स्तरीय कर प्रणाली भएको थियो, उहाँहरूले पनि यो चाहिँ 10, 20, 30, 30%भन्दा बढी हुनु हुँदैन भनेर रिकमेन्ड गर्नुभएको थियो।
हो हो।
अनि हरेक पटकको चाहिँ बजेट आउँदाखेरि सुझाव दिनेहरूले पनि आयकर धेरै भयो, त्यसरी घटाउनुपर्छ। त्यही कन्टेक्समा चाहिँ अब अहिले चाहिँ घटाइयो, घटाएपछि अब त्यसलाई त सकारात्मक रूपमा लिनु पऱ्यो नि। तर जहाँसम्म यसको प्रभावको कुरा छ, प्रभाव हामीले 3-4वटा किसिमले हेर्नु पऱ्यो।
तर अलिकति यो आयकर परिवर्तनले गरिबलाई त अलिकति उपेक्षा गरेको छ भन्ने त देखियो।
हेर्नुहोस्, होइन होइन
डाक्टर साहबले अब हुन त जस्टिफाईलाई गर्दै हुनुहुन्छ होइन,
होइन, यसरी हेर्नु पऱ्यो। म आउँदै थिएँ,
त्यसरी हेर्दा चाहिँ अनि सोसल जस्टिस हुन्छ डाक्टर साहब? प्लिज जस्टिफाई गरिदिनु पर्यो हाम्रा आम नागरिकलाई, दर्शकलाई।
हो हो, हामीले यसरी हेर्नुपर्छ। यो टोटल के यो दुइटै यो जसै करको उद्देश्य भन्दा एउटा उद्देश्य सोसियल जस्टिस, तपाईँले भने जस्तै समाजमा आएको असमान वितरण छ भनेदेखि त्यसलाई घटाउने चाहिँ माध्यम के हो भनेदेखि एउटा कर।
ओके,
कर पनि कुन हो त भन्दाखेरि व्यक्तिगत आयकर। व्यक्तिगत आयकर भनेको जसको बढी आम्दानी हुन्छ उसले बढी कर तिर्ने, कम आम्दानी हुनेले चाहिँ कम तिर्ने, एकदमै बिलो एकदमै न्यून आयो भने चाहिँ उसले कर नतिर्ने। जसले गर्दाखेरि के हुन्छ त दुई किसिमले, एउटा भन्नुहोस् न, एकजना राम छ उसको 1 करोड आम्दानी छ, श्याम छ उसको 10 लाख आम्दानी छ होइन, 20 लाख आम्दानी छ भन्नुहोस्।
ठिक छ, आम्दानी छ।
अनि अब
हरिकै उदाहरणले उसको आम्दानी छैन
छैन हो, अब तिनीहरूको बिचमा ग्याप कति भयो त? जस्तै राम र श्यामको जसको 1 करोड र 20 लाख छ उसको बिचको ग्याप कति छ? 80 लाख भयो नि त, 80 लाख ग्याप भयो। अब करले के गर्छ भनेदेखि यो व्यक्तिगत आयकरले त्यो राममा के अरे जो रामको जुन 1 करोड छ नि, 1 करोड छ, अब अहिलेको जुन आयकरको दर छ नि अब 29% भनेपछि अब उसले कति लाख, 29 लाख र अब 30 लाख रुपियाँ कर तिर्नु पऱ्यो अरे भन्नुहोस्।
छ।
30 लाख भएपछि उसको डिस्पोजेबल इन्कम कति रह्यो त? पहिले 1 करोड थियो, अब 30 लाख घटाएपछि कति भयो?
घटाउनु पर्यो त्यसबाट, 70मा आयो।
70 लाख भयो। अब रामले 2 लाख रुपियाँ तिर्नु पर्ला अरे, उसको 20 लाखको कति भयो?
ओके,
18 लाख भयो।
ओके,
अब 70बाट 18 घटाउनुहोस् त कति डिफरेन्स भयो? हो भने पहिलेको भन्दा धेरै कम डिफरेन्स भयो नि। यसले गर्दाखेरि के हो, आयको असमान वितरण कम भयो। एउटा पार्ट त्यो यसको हिसाबले, के को हिसाबले, राजस्वको हिसाबले। तर यसको प्रभाव त्यतिमा मात्र निर्भर रहँदैन। त्यसलाई अब त्यसरी सङ्कलन भएको राजस्व हो जुन रामबाट सरकारले 39 के अरे 30 लाख कलेक्सन गरे नि, हो त्यसको प्रयोग कसरी हुन्छ भनेर हेर्नु पर्यो होइन।
लियो 1 करोडबाट।
अनि त्यो 30 लाख सरकारले अनि सोसियल सेक्युरिटीको माध्यमले कसैलाई चाहिँ वृद्ध भत्ता होला, कसैलाई विधवा भत्ता होला, कसैलाई चाहिँ अर्को किसिमको भत्ता होला, हरिको कुरा गऱ्यौँ, हो हरि पर्यो।
अघि हामीले हरिको कुरा गरेछौँ नि, त्यसको लाभ लिने हरि पर्यो।
हो हामीले अब रेभिन्यूको हिसाबले मात्रै हेर्नु भएन कि यो चाहिँ जस्टिफाई छ कि छैन भन्ने कुराहरू रेभिन्यू प्लस त्यसको युज कसरी हुन्छ, खर्च पार्टले पनि हेर्नु पर्यो कि होइन।
ओके ओके, डाक्टर साहब त्यो सैद्धान्तिक त्यो हो कि त्यो हरिले होइन होइन, त्यो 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 राम र श्यामबाट लिएकोले त्यो हरिले फाइदा लिएको छ नेपालमा?
सैद्धान्तिक होइन त व्यवहारिकै भयो त्यो त। छ नि त। अब यो अहिलेको हामी कहाँ चाहिँ संसारभरिमा सबभन्दा ठुलो सोसियल सेक्युरिटीको प्याकेज छ, वृद्ध भत्तादेखि लिएर छ नि त्यो यसको उद्देश्य नै त्यो हो।
लिएको छ है।
त्यसैले हेर्नुहोस्, यसमा अहिले इन्टरनेसनल्ली एउटा कन्सेन्सस डेभलप भएको कुरा चाहिँ कर प्रणाली कुनै पनि पर्टिकुलर कर अथवा त्यो फिस्कल सिस्टमै इक्विटेबल भयो कि भएन भन्ने कुराहरू कुनै एउटा करबाट पाएको उसले फाइदा पायो कि पाएन भन्ने होइन कि त्यो कर लगाएको कारणले टोटल इन्कम डिस्ट्रिब्युसनमा कस्तो असर पर्यो, प्लस त्यो करको माध्यमले जुन राजस्व सङ्कलन भएको छ त्यो सङ्कलन भएको रकमले सोसियल सेक्युरिटी मेन्टेन गर्न कतिको मद्दत गरेको छ, हो दुइटै कुरालाई कम्बाइन गरेर हेर्नुपर्छ।
ओके ओके, रकमले सकेको छ या छैन?
त्यो
ओके, अब डाक्टर साहब, यो करकै कुरा गर्दा मैले डाक्टर साहब अलिकति ल्याउन चाहेँ।
हजुर हजुर
डाक्टर साहब यो विषयको विज्ञ हुनुहुन्छ। खास गरी अहिले बजेटले हाम्रो आन्तरिक उत्पादन प्रवर्धन संरक्षण शुल्क भन्यो, स्वच्छ पूर्वाधार लगानी शुल्क होइन, शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क, अर्को सिप प्रवर्धन शुल्क, 5 खालका भए र बाँकी दुईवटा हरित कर र विलासिता शुल्कमा अलिकति करका दायराहरू बढे होइन।
हजुर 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 हो हजुर हजुर नयाँ कर बढे। हजुर
अब विज्ञ अर्थमन्त्री हुनुहुन्छ, यो कर सुधारको यिनीहरू नै राइट ट्र्याक बाटो हो अथवा यसमै जानुपर्ने कारण अथवा यसले अब ल्याउने सुधारका बाटाहरू, यसको अबको इम्प्लिकेसन के रहन्छ डाक्टर साहब?
अब यसमा यसरी हेर्नु पर्यो दुई तिनवटा कुराहरू। अब अहिलेको संसारभरिको सुधारको मेन स्ट्रिम सुधारको चाहिँ दिशा के हो भन्दाखेरि यो वस्तु र सेवामा लगाएका विभिन्न नामले लगाएका विभिन्न करहरूलाई खारेज गरेर एक दुईवटा करहरू ब्रोड बेसको कर लगाउनुपर्छ भन्ने मान्यता हो बुझ्नु होइन। त्यही भएर संसारभरिमा के भएको छ, जस्तै मूल्य उसमा मूल्यवृद्धि कर कोरियामा 8वटा विभिन्न वस्तुहरूमा लगाएका करलाई खारेज गरेर एउटा मूल्यवृद्धि कर लागू भएको थियो। अनि त्योभन्दा पनि भारतमै जाउँ, भारतमा 2017मा चाहिँ सेन्ट्रल गभर्मेन्टको, स्टेट गभर्मेन्ट, लोकल गभर्मेन्टले लगाएका 17वटा कर र 23वटा सेसहरूलाई खारेज गरेर एउटा जिएसटीको नामले एउटा भ्याट लगाएको थियो। मेन स्ट्रिम त्यो हो। तर त्यसको साथसाथै विभिन्न देशको परिस्थितिलाई विचार गरेर कहिलेकाहीँ चाहिँ सर्टेन पिरियडको लागि अरू एडिसनल करहरू नलगाउने चाहिँ प्र्याक्टिस नभएको होइन। तर त्यो के भनेदेखि लङ टर्म हिसाबले होइन कि लङ टर्म हिसाबले त इकोनोमी ट्याक्स प्रणालीलाई चाहिँ सजिलो बनाउनको लागि, पारदर्शी बनाउनको लागि, कम लागतिलो बनाउनको लागि र त्यसबाट बढी राजस्व इफिसियन्टली कलेक्सन गर्नको लागि सकेसम्म करको सङ्ख्या चाहिँ कम हुनुपर्छ भन्ने मान्यता त्यो हो।
ओके ओके
अब हाम्रो कन्टेक्समा तपाईँले जुन 5वटा भन्नुभयो यिनीहरूमा चाहिँ सायद यसो होला, जस्तै एक दुईवटा करहरूको त्यहाँ इन्टेन्सन के देखिन्छ भनेदेखि स्वदेशी उद्योगलाई चाहिँ संरक्षण गर्ने, त्यसमा चाहिँ एफएससिसिआई, सिएनआई उनीहरूको डिमान्ड अनुसार सर्टेन प्रोडक्टलाई चाहिँ हामीले चाहिँ प्रोटेक्सन चाहियो भन्ने त्यो माग थियो अरे, त्यसलाई एड्रेस गर्नको लागि होला।
हो, प्रोत्साहन गर्ने। ओके
प्रिन्सिपल्ली चाहिँ यो चाहिँ सायद अब भोलि पर्सि वर्ल्ड ब्याङ्क, आइएमएफले, डब्लुटिओले यसलाई कतिको उ गर्छ त्यो अहिले भन्न सकिँदैन होइन। तर हाम्रो अहिलेको रिक्वायरमेन्ट पुरा गर्नको लागि केही कुराहरू त्यो आवश्यक भएको हुनसक्छ।
ओके,
अनि तपाईँ भन्नुहोला जस्तै त्यसो भए होइन विभिन्न कर लाउनुको सट्टा भन्सारमा कलेक्सन गर्ने हो भनेदेखि त भन्सारै बढाएको भए हुन्थ्यो भन्नुहोला।
भइहाल्थ्यो भइहाल्थ्यो।
तर त्यहाँ पनि सर्टेन लिमिटेसनहरू हुन्छन्। भन्सारमा के छ भनेदेखि त्यहाँ एउटा बाउन्ड रेट भन्ने हुन्छ। डब्लुटिओको सदस्य भइसकेपछि यो वस्तुहरूमा चाहिँ योभन्दा बढी कर लगाउनु पाइँदैन भन्ने छ कि हो।
ओके ओके ओके,
त्यस्तो अवस्थामा यदि सर्टेन आइटममा चाहिँ हामीले पैठारीमा बढी कर लगाउनु पर्यो भनेदेखि यस्ता कर लगाउन चाहिँ सर्टेन पिरियडको लागि, लङ टर्म हिसाबले होइन, सर्टेन पिरियडको डिमान्ड पुरा गर्नको लागि चाहिँ यसलाई चाहिँ लगाउन सकिन्छ भन्ने चाहिँ हो
राइट, ठिक हो ठिक हो। डाक्टर साहब, यो अलिकति डाक्टर साहबको भनाइ नै मैले भन्यो भने डाक्टर साहबको आपत्ति फेरि रहला कि नरहला, डाक्टर साहबको टिप्पणी होला है।
भन्नु। हजुर।
भनेपछि यो बजेटबाट हामी केही निजी क्षेत्रका नेतृत्वहरूसँग नि कहिलेकाहीँ यो औपचारिक अनौपचारिक छलफल हुँदा यसपालिको बजेटको निकै नै प्रशंसा गरेको पनि पाइन्छ। भनेपछि यो खालका करहरूको कुराहरू गर्दाखेरि चाहिँ निजी क्षेत्रको चाहिँ यसमा एक खालको यो बजेट ल्याउँदाखेरि यसपालि उहाँहरूको अब दबाब भन्ने शब्द प्रयोग नगरौँ, प्रभाव भन्ने शब्द पनि प्रयोग नगरौँ, सल्लाह सुझाव चाहिँ अर्थ मन्त्रालयले दरैसँगले लिएको भन्ने बुझ्यो। त्यसो भए है आम नागरिकको हितमा छ
डेफिनेटली होइन, निजी क्षेत्र भने पनि एउटा आम नागरिक त्यति त्यो फरक भन्ने कुराहरू हुँदैन होइन।
होइन? त्यस्तो गर्न खोज्दा त सर्वसाधारणलाई चाहिँ हुन्छ कि त्यो एउटा वर्गलाई जान्छ डाक्टर साहब यहाँ?
दुइटै होइन, दुइटै हुन्छ। जसै भन्नुहोस् न, अब यसरी लिउँ, जसै हामी कहाँ चाहिँ अहिले जुन दुई तिनवटा करहरू कि सर्टेन जो चाहिँ मुलुकमा चाहिँ सम्भावना भएका क्षेत्रहरू छन्, हामीले प्रोटेक्सन गर्न सर्ट पिरियडको लङ टर्म हिसाबले प्रोटेक्सन भन्ने पोलिसी कुनै राम्रो होइन।
डाक्टर साहब त्यो भनिदिनु चाहिँ त्यो चाहिँ गर्नै पर्ने अवस्था अहिलेको हो।
त्यसैले अहिलेको सर्ट छोटो अवधिमा चाहिँ त्यसलाई प्रमोट गर्नको लागि आवश्यक हो भनेदेखि त भोलि गएर हाम्रो उत्पादन बढ्छ, हेर्नुहोस्, रोजगारी बढ्ने हुन्छ होइन।
ठिक छ होइन, निजी क्षेत्रले 80-85% भन्दा बढी रोजगारी र आर्थिक योगदान उहाँहरूको छ, त्यसमा त हामी सम्मानै गरिहाल्छौँ डाक्टर साहब, तर तत्कालको कुरालाई यो कुरा गरे हो।
अनि त्यसले गर्दाखेरि चाहिँ गर्नुपर्ने हुन्छ। होइन, त्यो पनि निजी क्षेत्रको वास्तवमा हामी यहीँ इक्जाम्पल छ नि, 48-49मा जुन पहिलो चरणको आर्थिक व्यापक आर्थिक सुधार कार्यक्रम लागू गर्यो नि, हो त्यति बेला चाहिँ निजी क्षेत्र लेड चाहिँ ग्रोथ गर्नुपर्छ भन्ने कुराहरू थियो।
थियो,
उद्योग, वाणिज्य, कृषि, विद्युत हरेक सेक्टरमा चाहिँ ड्रास्टिक चेन्ज भएको छ।
थियो थियो,
त्यही अनुसार चाहिँ हाम्रो त्यो पिरियड चाहिँ 3-4 वर्षको पिरियड चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ गोल्डन एरा भनिन्छ नि, किनभनेदेखि त्यो हो भन्ने कुरा त्यति बेला आएको थियो होइन।
पब्लिक प्राइभेट पार्टनरसिप भन्ने कन्सेप्टहरू त हामीको प्रशस्तै थियो नि। हजुर हजुर,
हो, अब हामीले त्यही अझ त्योभन्दा ठुलो किसिमले अहिले चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ बुस्ट गर्ने हो भनेदेखि त्योभन्दा अन्त ठुलो पुसको आवश्यकता छ।
जानु जरुरत छ डाक्टर साहब। अब यो हामीले करका नि कुरा गऱ्यौँ डाक्टर साहबलाई म एकदम अर्को प्रश्न पनि करको सुधारको बारेमा आउँछु नै।
हजुर हजुर
एउटा मलाई एकदम लागेको एकदम अब्जेक्टिभ टाइपको क्वेसन म गर्न खोजिरहेको छु।
हजुर
यसपालिको चाहिँ नि अब विद्युतमा पनि भ्याटहरू लाग्यो होइन डाक्टर साहब, 50 युनिटभन्दा माथि।
हो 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 हो
अब के अब हामी चाहिँ अलिकति रागै बालौँ, अब अलिअलि तेल सेलै बालेर कुपी नै खोजौँ, बत्ती सत्ती चाहिँ नबालौँ भन्नेतिर जान खोजेको हो।
हो हो
मैले यसो भन्यो भने म नकारात्मक हुन्छु कि हाम्रो त्यहाँ त एकदम यो विद्युत यो गाडीहरूको नि कुराहरू आएको छ होइन।
हजुर हजुर
अब हामी त के भन्छौँ भने भ्याट्ट गएर भैँसीलाई खोले पकाउँदाखेरि पनि अब त बत्ती बालेर चाहिँ उमालेर चाहिँ खुवाउनु पर्ने होइन। अनि अब यसरी यो 50 युनिटभन्दा माथिको अनि यसको यो उपयुक्त यसले पार्ने असर के हो डाक्टर साहब? अब हामी अब तेल कुपीतिर जाने हो,
हो, तपाईँ होइन होइन, तपाईँले असाध्यै राम्रो पोइन्ट निकाल्नुभयो र होइन हो हो पक्नुहोस्।
खोले पकाउँदाखेरि नि डाक्टर साहब अब त बत्तीमा गर्नुपर्छ।
अनि नेपालमा अहिलेको सबभन्दा ठुलो कन्फ्युजन भएको विषय पनि यही हो।
ए हो, प्लिज प्लिज प्लिज।
मलाई 2 मिनट टाइम दिनुहोस् है यसको लागि, यो चाहिँ असाध्यै इम्पोर्टेन्ट छ कि मूल्य वृद्धि कर भन्ने कुरा यस्तो हो। हेर्नुहोस् है, अब अहिलेसम्मको हाम्रो के थियो, विद्युतलाई छुट भनेको छ। विद्युतलाई छुट भनेको मतलब हामी सबैको मनस्थितिमा के छ भनेदेखि विद्युतमा भ्याट लागेको छैन भन्ने छ। तर त्यो सत्य होइन, सुन्नुहोस् है, त्यो सत्य होइन।
ए वास्तविक त त्यो होइन, हामी झुकिरहेको छौँ है।
होइन झुक्कियो होइन कि यो अहिले एजुकेट, म अघि तपाईँलाई भनेको थिएँ, अहिले एजुकेट हामी कहाँ अहिले हुने गरेका छैन। पहिले हामीले चाहिँ यो 50, 51, 52 म्यासिभ रूपमा एजुकेट भिएटी एजुकेसन प्रोग्राम सञ्चालन गरेका थियौँ, मान्छेले त्यो थाहा हुन्थ्यो। अहिले एजुकेसन हुँदैन। यति चाहिँ मलाई एउटा क्लियर गर्न दिनुहोस्।
प्लिज।
हो, अब विद्युतमा यसरी लिउँ है, अहिलेको हाम्रो कानुनी व्यवस्था अनुसार विद्युतमा भ्याट छ। विद्युतमा भ्याट छ भनेको मतलब सम्पूर्ण विद्युत चाहिँ भ्याटको बर्डनबाट फ्री छ भन्ने होइन। विद्युतमा भ्याट छ भनेको विद्युत जसले उत्पादन गरेर बिक्री गर्छ त्यो बिक्रीमा भ्याट लाग्दैन। तर यसको मतलब यो होइन कि विद्युतमा भ्याटै लागेको छैन भन्ने होइन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ जस्तै 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि अहिले 20 करोड लागत लाग्छ है।
ओके, ए
अब त्यो विद्युत उत्पादन गर्नको लागि उनीहरूले चाहिँ विद्युत कम्पनीहरूलाई के के चाहिन्छ त? हामी कहाँ चाहिँ उनीहरूले त्यो इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, सिमेन्ट, छड, इँटादेखि लगायत सबै कुराहरू।
ओके ओके, ठिक छ, चाहिन्छ, हो हो,
अनि त्यसको लागि गाडी चाहियो, भेहिकल चाहियो, इक्विपमेन्ट चाहियो।
ठिक छ।
त्यसै गरेर उनीहरूले चाहिँ पेट्रोल युज गर्ने हुन्छ, त्यसै गरेर कम्प्युटर युज गर्ला, त्यसै गरेर चाहिँ यो दूरसञ्चार सेवाहरू हरेक प्रकारको इनपुट हुन्छ होइन। हो, त्यो इनपुट मध्ये सुन्नुहोस्, यति चाहिँ के गरौँ, त्यो इनपुट मध्ये अहिले के छ भनेदेखि 40% इनपुटहरूमा भ्याट छुट दिएको छ। यो विद्युतको लागि चाहिने जुन इनपुटहरू छ नि त्यसको 40%मा चाहिँ भ्याट लाग्दैन त्यो इनपुटहरू खरिद गर्दाखेरि। बाँकी 60% इनपुटहरू खरिद गर्दाखेरि विद्युत उत्पादन गर्ने कम्पनीहरूले भ्याट तिरिराखेका हुन्छन्। त्यसको मतलब के भयो त, उनीहरूको 20 करोड मध्ये 60% भनेको 12 करोड, 12 करोड जति जुन इनपुटहरू छ त्यसमा उनीहरूले भ्याट तिरिराखेका हुन्छन्। त्यो 12 करोडमा भ्याट तिर्ने भनेको मतलब 13%का दरले 1 करोड 56 लाख भ्याट तिरेका हुन्छ। हेर्नुहोस्, त्यसैले त्यो 1 करोड 56 लाख के हुन्छ त भन्दाखेरि विद्युतको मूल्यमा गाभिन्छ। विद्युतको मूल्यमा गाभेपछि अनि त्यो चाहिँ सर्दै सर्दै अन्तिम उपभोक्तामा छर्ने हुन्छ। अनि त्यति मात्र नभएर जस्तै अब भन्नुहोस् न, अब मैले 1 करोड 56 लाख भने नि, एउटा विद्युत कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्यो। त्यो उत्पादन गर्ने क्रममा चाहिँ उसले 1 करोड 56 लाख भ्याट तिर्यो। भ्याट तिरेपछि उसले के गर्छ त, 1 करोड 56 लाख त उसको त्यो लगानी भयो, उसले लगानीको रूपमा लिन्छ, उसको आफ्नो कस्ट अफ प्रोडक्सनमा चाहिँ त्यो जोड्या हुन्छ होइन। अनि उसले त्यो रकममा पनि उसले मुनाफा लिन्छ। त्यसपछि गएर त्यसलाई अर्कोलाई उसलाई डिलरलाई बिक्री गरेपछि अनि डिलरले फेरि त्यो रकममा फेरि मुनाफा लिन्छ। यसले गर्दाखेरि अन्त्यमा उपभोक्तासम्म पुग्दाखेरि 1 मेगावाट विद्युत उत्पादन गर्दाखेरि त्यसमा भिएटी झन्डै 2 करोड लागेको हुन्छ। भन्दाको मतलब 10% भ्याट लागेको हुन्छ त्यसमा। खालि फाइनल्ली विद्युत प्राधिकरणले बिक्री गर्दाखेरि त्यो बिक्री मूल्यमा मात्रै त्यो भ्याट नलागेको हो कि, तर उसको इनपुटमा भ्याट लागेको छ। भन्दाखेरि हामीले 9देखि 10% भ्याट तिरिराखेका छौँ अहिले पनि, बुझ्नु भएन? अहिले पनि 9देखि 10%सम्म विद्युतमा हामीले भ्याट तिरिराखेका छौँ। किन भन्दाखेरि यो विद्युतको जुन इनपुटमा त्यसमा कर लागेको कारणले।
Okay okay okay.
अब तपाईँ भन्नुहोला ए विद्युतमा त्यसो भ्याट लगाए जस्तो अघि तपाईँले गाईको भैँसीको हरेक इक्जाम्पल दिनुभयो, तर के हुन्छ भन्दाखेरि हामीले हाम्रो त्यो गाई भैँसी उद्योग हरेक कुराहरूलाई विकास गर्नको लागि विद्युतमा भ्याट छुट दिने होइन कि अब भ्याटमा लगाएपछि के हुन्छ भनेर हेर्नुहोस्।
त्यसलाई कसरी उपयोगी र अब कसरी फाइदाजनक बनाउने भन्नेतिर चाहिँ सोच्नु पर्यो डाक्टर साहब, त्यो के गर्ने त्यसलाई?
बनाउने हो त्यसलाई हो। अब त्यो कसरी यसरी हुन्छ भन्नुहोस् न।
हो प्लिज।
अब सपोज भ्याट लगायो अरे, अब सरकारले विद्युतमा भ्याट लगायो होइन, होइन लगायो, त्यो त आयो, आएपछि अब के हुन्छ, जुन अघि मैले भने नि जुन 1 करोड 56 लाख रुपियाँ एउटा मेगावाटको लागि चाहिने जुन इनपुटहरू छ नि त्यसमा कर तिर्या हुन्थ्यो नि उनीहरूले, त्यो विद्युत कम्पनीहरूले, हो तिनीहरूले त्यो क्रेडिट पाउँछन् कि क्रेडिट पाउनुको मतलब सिम्पली यसो सोच्नुहोस्, अब भिएटीको विद्युतमा भिएटी लागेको हुनाले अब यो जुन भिएटी हो त्यो विद्युतको उत्पादन लागतको रूपमा रहँदैन।
लगायो अरे भन्ने होइन, आइसक्यो यहाँ अब।
अब यसपछि हुने जुन विद्युत उत्पादन हो त्यसको चाहिँ पर मेगावाट 20 करोड होइन कि 18 करोड हुन्छ।
ओके
अब विद्युतको कस्ट अफ प्रोडक्सन छ नि घट्छ, हो घट्छ।
ओके, त्यो घट्छ।
अनि घट्दै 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 गदाखेरि अनि अन्तिममा उपभोक्तामा चाहिँ रिफ्लेक्सन हुन्छ, हाम्रो ओभरअल इकोनोमिक इफिसियन्सी बढ्ने हुन्छ। अनि त्यति मात्रै होइन कि भारतबाट पैठारी गरेको विद्युतमा अहिले त हामी कर लाउनु पाउँदैन थियौँ, अब चाहिँ यो भिएटीमा के अरे विद्युतमा भ्याट लगाएपछि हामी त्यसमा पनि हामी भ्याट लाउन सक्ने हुन्छ।
ओके। आएपछि okay okay okay
अनि अर्कोतिर हामी जुन निकासी गर्ने भ्याट हुन्छ, विद्युत हुन्छ नि, हो त्यसमा दिएको लागेको जुन भिएटी हो त्यसो चाहिँ जो निकासीकर्ता हो उनीहरूले चाहिँ फिर्ता पाउने हुन्छ, जसले गर्दाखेरि हाम्रो विद्युतमा गरिएको लगानी र विद्युतको निकासी दुइटै चाहिँ भ्याटको बर्डनबाट पूर्ण रूपमा मुक्त हुने हुन्छन्।
okay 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 बाट।
ओभरअल अनि हाम्रो इकोनोमी बढ्ने हुन्छ कि। यसैले भिएटीमा के भनिन्छ भन्दाखेरि जसलाई कर छुट दिएको छ उसले करको भार वहन गर्नुपर्छ, जो करको दायराभित्र हुन्छ उसले करको भिएटीको भार वहन गर्नु पर्दैन।
ओके ओके अह अह पर्दैन।
यसले गर्दाखेरि इकोनोमिक इफिसियन्सी आउँछ, ओभरअल इकोनोमी डेभलप हुन्छ,
ओके ओके राइट। अन्ततोगत त्यसले आम नागरिकलाई एउटा पोजिटिभ जान्छ भन्ने डाक्टर साहबको तर्क त्यहाँ रह्यो।
पोजिटिभ फाइदा हुने हुन्छ।
ओके, अहिले देख्दामा यो देखे पनि।
अब खालि हो अहिले त्यो नबुझेको कारणले अहिले 10% तिरिराखेका छौँ, 13%को सट्टा 10% indirectly तिरिराखेका छौँ।
Okay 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 अँ
अब सुन्नुहोस् न, अब नयाँ लागेको त 13% भ्याट लाग्यो अरे कि भनेपछि अब 13%ले मूल्य बढ्ने होइन नि, 10% अलरेडी लागिराखेको छ कि अब त्यो नलाग्ने हुन्छ।
okay
अनि यिनी त्यसको लागेको कारणले जुन इनइफिसियन्सी थियो त्यो इनइफिसियन्सी घटेर हाम्रो इकोनोमी बढी सक्षम हुने हुन्छ।
okay
भनेपछि हाम्रो अब विद्युत सेक्टर चाहिँ फस्टाउने हुन्छ कि इकोनोमी डेभलप हुने हुन्छ।
right
खालि यो सबै गरेको कारणले अन्त्यमा के अरे त्यो उपभोक्ता मूल्य जस्तै 2% 3%ले बढ्नु सक्ने मात्रै, यो 5%ले यस्तो होइन कि बढे पनि 2-3%।
okay
तर त्यसलाई चाहिँ उपायहरू छन्। उपाय के छ त भन्दाखेरि एउटा चाहिँ अरू देशको उदाहरणको आधारमा विद्युतको ट्यारिफ एडजस्ट गर्दाखेरि त्यसमा एब्जर्भ गर्ने, जसले गर्दाखेरि कन्ज्युमरमा त्यो भार जान नजाओस्, अथवा सर्टेन कुनै कुनै देशमा चाहिँ 150, 100 अथवा 200 युनिटसम्मकोलाई चाहिँ छुट दिएको हुन्छ, जसले गर्दाखेरि सानो उपभोक्ताहरूले त्यो करको भार बेहोर्नु पर्दैन।
okay okay नपाओस्। ओके
तर ओभरअल मेसेज के हो भन्दाखेरि नेपालको विकास गर्नको लागि उद्योग यो विद्युत क्षेत्रको विकास गर्नको लागि त्यसको कारणले चाहिँ ओभरअल हाम्रो इकोनोमी डेभलप गर्नको लागि विद्युतलाई भ्याट छुट दिने होइन कि विद्युतमा भ्याट लगाउन राम्रो हुन्छ।
ओके ओके ठिक छ।
यो चाहिँ सिस्टम हो भ्याटको।
यो कुरो चाहिँ आम नागरिकमा जानु जरुरत छ होइन डाक्टर साहब?
यो चाहिँ अब अर्थ मन्त्रालय अन्तर्राष्ट्रियले बुझाउनु पर्ने हो कि यो चाहिँ
ओके ओके। अन्ततोगत्वा चाहिँ आम नागरिकमा यसको सकारात्मक प्रभाव पर्छ।
फाइदा हुन्छ ओभरअल हामीलाई।
डाक्टर साहब, हामी समयको अन्त आउँछ। मेरो एकदमै अन्तिम प्रश्न, यदि अब यो प्रश्न चाहिँ मैले डाक्टर साहबलाई सोधिनँ भने अलिकति यो छलफल अलिकति अपुरै रहला भन्ने मलाई लाग्छ।
हजुर, हस् हस् हस्, हजुर,
अब अलिकति हेर्दाखेरि विश्वव्यापी तुलनामा चाहिँ नेपाल अलिकति करको क्षेत्रमा हामी अलिकति पछाडि नै रहेछौँ होइन डाक्टर साहब? यद्यपि साउथ एसिया हामी बढीतिर पनि, मैले कसरी भन्यो भने भारतमा एसइजी कर छुट, स्टार्टअपलाई 3 वर्षलाई 100% आयकर छुट प्रदान, यो अलिकति डेटाहरू हेर्दा बङ्गलादेश IT र सफ्टवेयर कम्पनीलाई 10 वर्षको कर छुट, इस्टोनिया हो डाक्टर साहब एकदम अब अन्तर्राष्ट्रिय फेरि यहाँको चाहिँ अनुभव छ, पुनः लगानी गरिएको नाफामा 0% कर यसलाई युरोपमा स्टार्टअप हब बनाउँछ।
हजुर हजुर,
नेपालमा कुनै संरक्षित कर लाभहरू छैनन्। र अर्को चाहिँ अलिकति उच्च अनुपालन बोझ र अप्रातिष्ठित नीतिहरू अबको बाटो। डाक्टर साहब, म अब के भन्छु भने नेपालले कसरी प्रतिस्पर्धात्मक कर प्रणाली हामी निर्माण गर्न सक्छौँ र अर्को अलिकति यो भन्सार सुधारमा अलिकति कसरी जान सकिन्छ।
हजुर सक्छु। हजुर
यहाँ भन्सार भन्ने बित्तिकै हाम्रो फेरि अर्कै संसार भन्ने बुझियो, यो मेसेज पनि नजाओस्। डाक्टर साहब, अब हामीले गर्नुपर्ने कसरी प्रतिस्पर्धात्मक कर प्रणाली र भन्सार प्रणाली निर्माण गर्ने, हाम्रो पोलिसीमा फोकस गर्नुपर्ने के, रुलमा फोकस गर्नुपर्ने कुरा र प्रोसिड्युरमा फोकस गर्ने कुरा डाक्टर साहबलाई मेरो अन्तिम जिज्ञासा।
हजुर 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 हस् हस् हस्, धेरै धेरै धन्यवाद। असाध्यै इम्पोर्टेन्ट प्रश्न हो यो चाहिँ। जुन अघि यहाँले भन्नुभयो नि हाम्रो कर प्रणाली अरू देशको भारतको कहाँको इक्जाम्पल दिनुभयो होइन, त्योभन्दा चाहिँ हाम्रो चाहिँ त्योभन्दा हामी बेटर छौँ कर प्रणाली।
यहाँ देखियो यो अलिकति तुलना त होइन।
मैले त त्यो अघि भने नि, मैले 31 देशमा काम गरेको त डाइरेक्टली काम गरेको, अध्ययन गरेको अन्त धेरै देशहरूको बारेमा छ। धेरै देशको तुलनामा हाम्रो कर प्रणाली र यसको कार्यान्वयनको स्तर पनि वास्तवमा तपाईँलाई चित्त चाहिँ बुझ्दैन, यो चाहिँ बेटर छ। जस वास्तवमा जुन प्रथम चरणको जुन कर सुधार कार्यक्रम लागू गरेको थियो नि, त्यो त नेपाल चाहिँ एसियामा त क्लासिक एक नम्बर भन्दथे कि त्यसो किसिमको राम्रो सिस्टम डेभलप भएको थियो होइन। अनि त्यो रेभेन्यू कलेक्सन पनि 15, 20, 16 वर्षसम्म चाहिँ हरेक वर्ष 18%का दरले बढिराखेको थियो।
ओके
तर ठिकै छ, त्यो अस्थायी कुरा भयो।
भयो।
अब के गर्ने भन्दाखेरि अबको बाटो चाहिँ हो पोलिसी।
अबको बाटो डाक्टर साहब, पोलिसी, नीति, कानुन र प्रक्रिया अब कसरी अगाडि बढ्छ एकदम संक्षेपमा।
हजुर हो, यो चाहिँ अब हामीले चाहिँ अहिले चाहिँ यो बजेटबाट यो कर सुधारको कुराहरू इनिसिएट भएको छ। अघि मैले धेरै प्रस्तावहरू आएका छन्, तर यो चाहिँ छोटो 2 महिना 1.5 2 महिनाभन्दा कम अवधिकोमा
आधारशिला चाहिँ खडा भएको हो डाक्टर साहब, आधारशिला चाहिँ खडा भएको हो।
आधारशिला चाहिँ मतलब प्रोसेसको प्रोसेस सुरु भएको छ। अब यसलाई चाहिँ एक्सलेट गर्नुपर्ने हुन्छ। त्यस सन्दर्भमा चाहिँ सबभन्दा पहिले पोलिसी, कर सुधारभन्दा साथ पहिले पोलिसीको हिसाबले पोलिसी भन्दाखेरि कस्तो किसिमको कर सेलेक्ट गर्ने, अनि त्यसको नीति कसमा बढी निर्भर हुने, कसमा कम निर्भर हुने, यो कुराहरूलाई, अनि त्यसको दरको संरचना कस्तो बनाउने, त्यसको क्षेत्र कस्तो बनाउने भन्ने कुराहरूमा चाहिँ हामीले त्यहाँ वर्कआउट गर्नु पर्यो।
ओके ओके ओके, सही ढङ्गले।
र सही ढङ्गले अहिलेको कन्टेम्पोरेरी ट्याक्स रिफर्म भने के हो, अनि त्यो कन्टेक्स्टमा चाहिँ हाम्रो पोलिसी चाहिँ कुन कुन कर लाउने, अनि त्यसमा चाहिँ कुन कुन करमा कतिले निर्भर हुने, अनि त्यसको लागि चाहिँ त्यसको क्षेत्र, आधार र दर कस्तो बनाउने भन्ने कुराहरू पहिले त्यो एक्सर्साइज हुनु पर्यो।
Okay
त्यो भइसकेपछि त्यसलाई चाहिँ कानुनी भाषामा चाहिँ ट्रान्सलेट गर्नु पर्यो।
okay okay
स्पष्ट रूपमा दोहोरो अर्थ नलाग्ने गरेर कानुन सुधार हुनु पर्यो। कानुन सुधार हुने सन्दर्भमा अहिले चाहिँ तीनवटा अप्सनहरू छन्।
okay
एउटा चाहिँ अहिले हाम्रो भइरहेको जस्तै मूल्यवृद्धि कर, अन्तःशुल्क ऐन, आयकर ऐन, भन्सार ऐन, त्यसमा सुधार गर्ने कि त्यसमा सुधार गर्ने कि अथवा एउटा अर्को एप्रोच छ।
okay, समय सापेक्षिक रूपमा जानु पर्यो।
अर्को एप्रोच के छ भन्दाखेरि कर प्रशासन संहिता भन्ने हुन्छ। जस्तै आयकरमा भन्नुहोस्, मूल्यवृद्धि करमा भन्नुहोस्, अन्तःशुल्कमा दर्ता हुने, हिसाब किताब राख्ने, बिल जारी गर्ने, विवरण पेस गर्ने, कर तिर्ने प्रक्रियाहरू समान हुन्छन् कि। अहिले हाम्रो के छ, हरेक ऐनमा चाहिँ छुट्टा छुट्टै राखेको छ, अनि त्यो दोहोरिया छ, कोही कन्ट्राडिक्टिभ पनि छ।
Okay, right,
त्यो सबैलाई खारेज गरेर के हुन्छ त, यो दर्ता हुने, विवरण बुझ्ने, बिल काट्ने, हिसाब किताब राख्ने, यी सबै कुराहरूको एउटा कर प्रशासन ऐन बनाउने संहिता, अनि अरू ऐनमा कोही पनि नराख्ने भनेपछि एउटाले काम गरे नि, अनि सबैमा समन्वय हुने हुन्छ कि छुट्टा छुट्टै कन्ट्राडिक्सन हुने हुँदैन।
okay, right,
एउटा अर्को तेस्रो अल्टरनेट छ, त्यो भनेको कर संहिता। कर संहिता भनेपछि यो प्रशासनिक कुराहरूलाई मात्रै एक ठाउँमा राख्ने होइन कि करको स्ट्रक्चर ओभरअल, आयकर ऐन खारेज गर्ने, मूल्यवृद्धि कर खारेज गर्ने, अनि त्यसपछि गएर अन्तःशुल्क ऐन खारेज गरेर एउटा कर संहिता बनाउने, अनि सबै कुराहरू सुरुमा चाहिँ यो कमन प्रक्रियाका कुराहरू राख्ने, अनि त्यसपछि चाहिँ स्तर, दर कस्तो, क्षेत्र कस्तो, आधार कस्तो भनेर च्याप्टर च्याप्टरमा चाहिँ विभिन्न कुराहरू राख्ने।
okay okay okay,
त्यो कानुनी सुधार भयो। कानुनी सुधार भइसकेपछि अनि त्यसपछि प्रक्रियागत कुराहरू, त्यो अनुसारको अहिले वास्तवमा ठुलो उद्योग व्यापारी क्षेत्रहरूले समस्या बेहोर्नु परेको यो स्ट्रक्चरल भन्दा पनि यो प्रक्रियागत कुराहरूले गर्दाखेरि के हो झन्झटिलो।
प्रक्रिया प्रोसिड्युरमा झन्झटिलो होइन सर?
यसलाई चाहिँ रेगुलेटरी कोलेस्ट्रल भन्ने गरिन्छ कि यसले चाहिँ अन्नेसेसरी चाहिँ अर्थतन्त्रलाई चाहिँ समस्या सिर्जना गरेको हुन्छ।
Right,
हो यो प्रक्रियागत कुराहरू हो। त्यो सन्दर्भमा चाहिँ सकेसम्म अझ त हामी कहाँकै चाहिँ ल यो 2010 सालको 20 वर्ष पुरानो, 30 वर्ष पुरानो भन्ने यस्ता प्रक्रिया हुन्छ नि। वास्तवमा यसमा चाहिँ यस्तो बेला आयो कि ल यो अब हुने चाहिँ प्रक्रियागत परिपत्रहरू अथवा निर्देशनहरू यिनीहरू हुन्, यो बाहेकको अरू सबै खारेज गरेको छन् भनेर एउटा त्यसो किसिमको ड्रास्टिक चाहिँ गभर्मेन्टले त्यो गर्नु पर्यो प्रक्रियाको लागि।
okay okay
अनि त्यति मात्रै भएर भएन, अब त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। यो त कानुन यदि त्यो अनुसारको संस्थागत व्यवस्था र कर्मचारी प्रशासन भएन भनेदेखि त त्यो किताबमै रहने हुन्छ।
okay, क्षमता अभिवृद्धि होइन सर?
त्यसैले त्यही आइएमएफले के भन्थ्यो भनेदेखि पहिले चाहिँ सिस्टम सुधार्नेमा मात्रै फोकस गर्यो, प्रशासनलाई चाहिँ सुधारेन न 1980सम्म। नभएपछि भनेदेखि विभिन्न देशमा ठुल्ठुलो कर सुधार आएको भयो, कर प्रणाली सुधार गर्यो, तर कर प्रशासनको सुधार गरेन।
ओके।
नगरेपछि त्यो सबै किताबमै रह्यो कि।
राइट।
अनि डेभलपिङ कन्ट्रीको कन्टेक्समा चाहिँ tax administration is tax policy बनाएको मतलब ट्याक्स एडमिनिस्ट्रेसन नै सबै चिज हो, त्यसैले त्यसको सुधार हुनु पर्यो भन्ने। अब हामीले पनि हाम्रो सुधार गर्नु प्रशासनको।
हजुर। ओके। हजुर।
त्यसमा फेरि तिनवटा अप्सन छन्।
अँ।
एउटा जस्तै अहिलेको चाहिँ भन्सार विभाग, अन्तर्शुल्क के अरे यो अन्तर्राष्ट्रिय विभाग भन्ने छ नि, यो चाहिँ यो सिभिल सर्भिस अन्तर्गत छ। सिभिल सर्भिस अन्तर्गत अहिलेको एजिटिटमै सुधार गर्ने कि अथवा त्यसलाई चाहिँ एउटा बोर्डमा, इन्डियामा भयो, बङ्गलादेशमा भयो, पाकिस्तानमा चाहिँ रेभिन्यू बोर्ड भन्ने छुट्टै छ, सिभिल सर्भिस अन्तर्गतै एउटा छुट्टै छ, अथवा त्यसमा लिने कि अथवा थर्ड मोडेल छ, जस्तै यो अफ्रिकन धेरै जसो अफ्रिकन कन्ट्रीहरूमा, ल्याटिन अमेरिकन कन्ट्रीहरूमा यो उसमा चाहिँ राजस्व प्रशासनलाई चाहिँ सिभिल सर्भिसबाट बाहिर लिएको हुन्छ।
अथवा ए ओके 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 लिएको छ।
यहाँ हामीका विभिन्न अथोरिटी छ नि, इलेक्ट्रिसिटी authority यस्तो गरेर अथवा त्यसो लिने, त्यो मोडेलमध्ये कुन चाहिँ हाम्रो लागि उपयुक्त त्यहाँ गर्नु पर्यो।
Okay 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 right right right. कुन जाने भन्ने कुरामा प्रष्ट हुनु जरुरत छ।
अनि त्यसपछि अर्को स्टेप भनेको अटोमेसन। अहिले चाहिँ संसारमा सबभन्दा बढी चाहिँ सुधारको हिसाबले हेरिने चाहिँ अटोमेसन चाहिँ, automation भएपछि अनि चाहिँ छिटो छरितो पारदर्शी कोल्युसन नहुने हरेक कुराहरू रियल लाइफ बेसिसमा चाहिँ हुने।
Okay right है।
अनि त्यति मात्र होइन कि अहिले त संसारभरिमा कस्तो छ भनेदेखि सबै इन्फर्मेसन चाहिँ कर प्रशासनसँग हुन्छ। अनि करदाताको लागि ल तिम्रो अर्को वर्षको चाहिँ कर रिटर्न यो हो, यति करतिर तिम्रो चित्त बुझेन भनेदेखि मात्रै अनि हामीलाई भन भने त्यो लेभलमा पुगिसकेको छ कि हो, हामीले त्यो अटोमेसन गर्नु पर्यो।
Okay okay right okay right.
अनि त्यति मात्रै नभएर फेरि ओभरअल ट्याक्स इको सिस्टम भनिन्छ नि, हामी कहाँ यो नीति कानुन अनि राजस्व प्रशासनलाई मात्रै सुधार गरेर हुँदैन, यसलाई प्रभाव पार्ने चाहिँ हामी कहाँ अन्य अर्गनाइजेसन पनि, जस्तै हामी कहाँ चाहिँ महालेखा परीक्षकको विभाग छ, त्यसपछि गएर यो अख्तियार छ होइन, त्यसपछि गएर राजस्व न्यायाधिकरण छ, अदालत छ।
अन्य तत्त्वहरू छ, महालेखा नियन्त्रक होइन, अख्तियार छ। हजुर हजुर।
यो ओभरअल इकोसिस्टमलाई चाहिँ सुधार्नुपर्ने हुन्छ कि।
ओके
त्यसैले योसँग सम्बन्धित सबै स्टेक होल्डरहरू चाहिँ सेम पेजमा हुन्, सबैको एउटै धारणा होस्।
राइट।
त्यो धारणा के हुनु पर्यो भन्दाखेरि अबको इकोनोमिक डेभलपमेन्ट गर्नको लागि यो कर प्रणाली बाधक होइन कि यो चाहिँ साधक हुनु पर्यो, यो चाहिँ सकेसम्म सहयोगी हुनु पर्यो भन्ने किसिमको त्यो फोकस म्यासिभ रूपमा चाहिँ एजुकेटेड त्यही हिसाबले चाहिँ तलदेखि माथिसम्म हरेक स्टेक होल्डरलाई चाहिँ त्यसको बारेमा चाहिँ जानकारी गराउनु पर्ने हुन्छ।
ओके, सहयोगी हो। हस्। ओके, जानुपर्छ। धन्यवाद डाक्टर साहब यहाँको समय र सन्दर्भको लागि, व्यक्तिगत मेरो तर्फबाट र इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट।
हस्, धन्यवाद। यो अवसर दिनुभयो कि यहाँलाई पनि धन्यवाद।
हस्, thank you so much.
हस्, नमस्कार।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो डाक्टर रूप खड्कासँगको यो छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यस्तै गरी एक विशेष सन्दर्भ र प्रसङ्ग र व्यक्तिका साथ म फेरि उपस्थित हुनेछु। त्यतिन्जेललाई म कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी समय सुखमय रहोस्।
धन्यवाद।